मान्छे, कुनै महिला आफ्नो चरित्र हत्या भएर मरिसकेपछि फेसबुकले डाटा दिने हो?
यहाँ बसेर पनि क्राइम हुने, बाहिर बसेर पनि हुने, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन नहुने, अरू अन्य मुलुकको कानुन डोमेस्टिक ल प्रिभेल्स भन्छ नि, international law is no law, domestic law prevails भन्छ नि। अब जुन देशमा नागरिक, जुन देशमा जुन व्यक्तिले बसेर क्राइम गर्छ साइबर स्पेस युज गरेर, त्यो देशको कानुन नै प्रभावी हुँदा कानुनी कारवाहीमा केही समस्याहरू स्वाभाविक रूपमा हुन्छन् भन्ने कुरा बुझिदिनु हुन अनुरोध गर्छु।
नेपाल प्रहरीसँग त्यति पनि अधिकार छैन कि उसको फेसबुक लिङ्क हुँदै गर्दा उसलाई मैले चिन्छु, यो छिमेकी हो, यसलाई समातिदिनुहोस् भन्दा पनि नेपाल प्रहरीले डाटा खोजेर बस्ने हो भने हामीले साइबर सेक्युरिटीलाई कतिको कमजोर या बलियो बनाएको छौँ?
सामाजिक सञ्जालमै आएर आत्महत्या समेत गर्ने जोखिमपूर्ण अहिलेको अवस्था, संवेदनशील अवस्थामा चाहिँ हामीले एउटा मेटा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूसँग चाहिँ एउटा औपचारिक च्यानल निर्माण चाहिँ गर्नुपर्छ होला।
यो 18 वर्षभन्दा मुनिका नानीहरूको यो केस रिपोर्टिङ हेर्दाखेरि 963वटा केसहरू जो एकदमै सेक्सुअल भाइलेन्समा परेको, यो चाहिँ धेरै जस्तो होटल, खाजाघर, स्पा योबाट चाहिँ तथ्याङ्क देखियो भनेपछि
जापानमा यस्तो यस्तोमा संलग्न समाजसेवी भनिने ज्वाला संग्रौला भनेर यसरी मास्टर हेड, कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर
आजकल सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ र त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ।
आज म कानुन बनाउने ठाउँमा आइपुग्दाखेरि पनि मैले त्यही इस्युलाई बोकेर नेपाल प्रहरीकोमा गुहार गर्दै जानुपर्छ भने हामी महिलाहरू कतिसम्म सुरक्षित छौँ भन्ने कुराको दृष्टान्त यहाँबाट पनि थाहा हुन्छ।
यो त अझै धेरै सङ्ख्यामा लाखौँ काममा लागिराखेको छ भने हामी त्योसम्म एक्सेस पुर्याउन के गर्ने त? अब यहाँ हेर्दाखेरि त स्रोत साधनै गृह मन्त्रालयमा कम छ, महिला मन्त्रालयमा कम छ, जो प्रत्यक्ष काम गर्नेमा कम छ। हाम्रो के छ भने सोच विकासको मोडेल पनि कस्तो लाग्यो भने खालि भौतिक संरचना घर भवन बनेपछि सबै हुने हो त? नागरिकहरू भोलि त्यो घर भवन बनेपछि बस्ने को त? भोलि युवाहरू रोजगार गर्न सबै वैदेशिक रोजगारमा जाने, त्यो वातावरण हामीले क्रिएट नगर्ने, यो चाहिँ हामीले एकदमै सोच्न जरुरी छ।
अगाडि मान्यज्यूले, प्रवक्ता मान्यज्यूले व्यक्त गर्नुभयो, भारतबाट हामीले रेस्क्यु गरेर ल्याएको। त्यो मात्रै होइन, हामीले कम्बोडियाबाट, भियतनामबाट पनि रेस्क्यु गरेर थुप्रै नेपालीहरू ल्याएका छौँ। त्यो स्क्यामको जो पाए त्यही मान्छे साइबर ब्युरोमा गएर काम गर्न सक्ने भन्ने हुन्न। एउटा दुईवटा खुट्टाले उभिएको प्राण भएको मान्छेलाई राख्दैमा त्यहाँ हुने होइन।
राइट सञ्चार, देशको मुहार।
जापानमा यस्तो यस्तोमा संलग्न समाजसेवी भनिने ज्वाला संग्रौला भनेर यसरी मास्टर हेड, कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर के कुनै मान्छे, कुनै महिला आफ्नो चरित्र हत्या भएर मरिसकेपछि फेसबुकले डाटा दिने हो? नेपाल प्रहरीसँग त्यति पनि अधिकार छैन कि उसको फेसबुक लिङ्क हुँदै गर्दा उसलाई मैले चिन्छु, यो छिमेकी हो, यसलाई समातिदिनुहोस् भन्दा पनि नेपाल प्रहरीले डाटा खोजेर बस्ने हो भने हामीले साइबर सेक्युरिटीलाई कतिको कमजोर या बलियो बनाएको छौँ? आज म कानुन बनाउने ठाउँमा आइपुग्दाखेरि पनि मैले त्यही इस्युलाई बोकेर नेपाल प्रहरीकोमा गुहार गर्दै जानुपर्छ भने हामी महिलाहरू कतिसम्म सुरक्षित छौँ भन्ने कुराको दृष्टान्त यहाँबाट पनि थाहा हुन्छ।
राइट सञ्चार, देशको मुहार।
सर्वप्रथम यो पछिल्लो समय देशमा जुन किसिमको प्रतिकूल परिस्थिति आयो, त्यो प्रतिकूल परिस्थितिलाई साम्य पार्नको लागि नेपाल प्रहरीले जुन किसिमको भूमिका खेल्यो, स्वयं प्रहरी महानिरीक्षकज्यूले एउटा भिडियो बनाएर देशवासीलाई सम्बोधन गर्नुभयो। त्यसै गरी प्रहरीका हाम्रा आदरणीय सरहरूले जुन किसिमले यो घटनालाई शान्त पार्न जुन भूमिका खेल्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि भने जस्तै म चाहिँ आज आफैबाट सुरु गर्छु। आजभन्दा 7-8 वर्ष अगाडि म एउटा अभियन्ता थिएँ। त्यो अभियन्ता हुँदै गर्दाखेरि मैले जुन इस्युलाई बोकेर साइबर ब्युरोसम्म पुग्थेँ, मलाई न्याय चाहियो भन्दै, आज म कानुन बनाउने ठाउँमा आइपुग्दाखेरि पनि मैले त्यही इस्युलाई बोकेर नेपाल प्रहरीकोमा गुहार गर्दै जानुपर्छ भने हामी महिलाहरू कतिसम्म सुरक्षित छौँ भन्ने कुराको दृष्टान्त यहाँबाट पनि थाहा हुन्छ। हामीले महिलाहरूलाई राजनीतिमा यति प्रतिशत महिलालाई राजनीतिमा लग्यौँ, 51% को कुरा गर्छौँ, तर मलाई लाग्छ आज यो देशका महिला सांसदहरू सबैभन्दा बढी साइबर बुलिङको शिकार भएको जस्तो मलाई महसुस भइरहेछ। मैले अघि पनि भने, 8 वर्ष अगाडि एउटा म तपाईँहरूलाई घटना देखाउँछु। जतिखेर म जापानमा विद्यार्थी भिसामा थिएँ, त्यतिखेर यो कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर यस्तो खालको समाचार आएको थियो। यो चाहिँ मैले यहाँ सरहरूलाई धेरै नजिकबाट पनि चिन्छु र उहाँले साइबर ब्युरोमा सधैँभरि देखिरहने मेरो चेहरा पनि हो जस्तो लाग्छ।
जापानमा यस्तो यस्तोमा संलग्न समाजसेवी भनिने ज्वाला संग्रौला भनेर यसरी मास्टर हेड, कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर एउटा समाचार आयो। त्यो त्यतिखेर म जापानमा थिएँ। पछि म नेपाल फर्केँ, लगत्तै मैले कान्तिपुरको कार्यालयमा गएर यो के हो त, तपाईँहरूले किन यस्तो समाचार लेख्नुभयो, तपाईँहरूले यसरी किन व्यक्तिको चरित्र हत्या गर्नको लागि चाहिँ आफ्नो पत्रिकालाई हतियार बनाउनु भयो भन्दा सम्पादकज्यूले त्यो दिन छापिएको पत्रिका निकाल्नुभयो र उहाँले चाहिँ फ्याक्ट चेक गरेर देखाउँदाखेरि त्यो समाचारको ठाउँमा अर्कै हेडलाइनमा अर्कै शीर्षकमा समाचार लेखिएको रहेछ। त्यसपछि थाहा भयो कि यो त फोटोसप गरेर कसैले मोबाइलबाट फोटोसप गरेर त्यसरी त्यो फेक, त्यो घृणास्पद अभिव्यक्ति त्यो त्यसरी सञ्जालमा चाहिँ छरपष्ट बनाएको रहेछ भन्ने थाहा भयो। मैले त्यो इस्युलाई लिएर त्यतिखेरदेखि आजसम्म म एउटा सांसद भइसक्दा समेत साइबर ब्युरोमा धाइरहँदा पनि मैले त न्याय पाइनँ भने यो देशका दूरदराजका पिछडिएका, जसको आवाज छैन, जसको कोही छैन, जसको सुनवाई गरिदिने कोही छैन, न्याय थाहा छैन, कानुन थाहा छैन, राजनीति थाहा छैन, बालबच्चा हुर्काएर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको महिलाले कसरी न्याय पाउँछिन् होला र मलाई चाहिँ यो कुराले अत्यन्तै चिन्तित बनाएको छ। कानुन रहेछ त, जसले महिलाको चरित्र हत्या गर्यो, जसले बालबालिकाको चरित्र हत्या गर्यो, जसले सामाजिक सञ्जालको दुरुपयोग गर्यो, त्यस्तोलाई चाहिँ 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्मको कैद भनेर यो ठ्याक्कै यो नियम कानुनमै लेखिएको छ। तर यहाँ के हुन्छ भने हाम्रो प्रहरी प्रमुखज्यूलाई सम्बोधन गर्दै भन्न चाहेँ, कसैले महिलाको चरित्र हत्या गर्छ तर 2 दिनपछि ऊ चाहिँ छाती फुलाएर छुट्छ अनि फुलमालाले उसलाई स्वागत गर्न चाहिँ त्यो हिरासत अगाडि मान्छे जम्मा हुन्छन् भने हामीले कुन समाजको परिकल्पना गरिराखेको हो र हामीले कस्तो समाज बनाइराखेका छौँ? अब स्रोत साधन छैन भन्ने जस्तो कुरा आयो। स्रोत साधन दिउला, सरकारले दिन्छ, तर पाएको स्रोत साधनलाई नेपाल प्रहरीले कसरी उचित ढङ्गमा सदुपयोग गर्छ भन्ने पनि आजको प्रश्न हो। र यो साइबर ब्युरोको चाहिँ विशेष गरी अपराधीलाई पक्राउ गर्न मेरो आफ्नै एउटा उदाहरण दिन्छु। एउटा व्यक्तिले यही जुन अघि मैले देखाएँ त्यो फोटोसप गरेको दुरुपयोग गर्यो, उसले लेख्यो, त्यसलाई म नजिकबाट चिन्छु, उसले फेसबुकमा आफ्नो फोन नम्बर पनि सार्वजनिक गरेको छ, फोन नम्बर पनि लेखेको छ, ऊ मेरो नजिककै मान्छे हो, म उसलाई चिन्छु, त्यसले मेरो चरित्र हत्या गर्यो र मैले नेपाल प्रहरीलाई अनुरोध गरेँ। पछि के भयो भन्दाखेरि साइबर ब्युरोबाट त्यो मान्छेको त डाटा नै फेसबुकले मेटाले दिएन भन्ने कुरा भयो। के कुनै मान्छे कुनै महिला आफ्नो चरित्र हत्या भएर मरिसकेपछि फेसबुकले डाटा दिने हो? नेपाल प्रहरीसँग त्यति पनि अधिकार छैन कि उसको फेसबुक लिङ्क हुँदै गर्दा उसलाई मैले चिन्छु, यो छिमेकी हो, यसलाई समातिदिनुहोस् भन्दा पनि नेपाल प्रहरीले डाटा खोजेर बस्ने हो भने हामीले साइबर सेक्युरिटीलाई कतिको कमजोर या बलियो बनाएको छौँ? यो नेपाल प्रहरीले स्पष्ट रूपमा हामीलाई आज जवाफ दिनुपर्छ। हामी सघाउँछौँ, अहिले त हामी सरकारमा छौँ। हिजो मात्रै मलाई एउटा ठुलो राजनीतिक दलको नेताले, मैले त्यो सार्वजनिक गरेको छुइनँ, मेरो इनबक्समा आएर त जेल जान्छस्, तेरो यात्रा जेलको हो भनेर भन्नुभयो। कारण के हो मलाई केही पनि थाहा छैन। त्यसपछि किन र हजुर भनेको तेरो सरकार सधैँ छ, तैँले त जे गर्दा नि हुन्छ नि, तेरो यात्रा त जेलको भनेर पठाउनु भएको छ। यो पनि पछि म हाम्रो अधिकृतज्यूहरूलाई पनि म देखाउँछु। त्यस कारणले गर्दाखेरि हामी यस्तो एउटा क्रिटिकल समाजमा छौँ, यस्तो एउटा फ्राजाइल समाजमा छौँ जहाँ हामीले हाम्रो ओपिनियनै दिन हुँदैन। विशेष गरी यो महिलाहरूलाई चरित्र हत्या बढी हुने चाहिँ पोलिटिकल्ली अलिकति लाउड एन्ड क्लियर ओपिनियन दिने महिलाहरूमाथि यस्तो चाहिँ चरित्र हत्याको श्रृङ्खलाहरू बारम्बार घटिरहन्छ। यसलाई पनि कसरी हुन्छ, नियम कानुनमा लेखिएका कुराहरू चाहिँ अक्षरशः पालना गरेर यदि विधिको शासनभन्दा दायाँ बायाँ कोही हुन खोज्छ भने त्यसलाई प्रश्नले सच्याउने हो। आज हामी नेपाल प्रहरीलाई पनि हामी प्रश्नले सच्याउन चाहन्छौँ कि यसरी खुलेआम चरित्र हत्या गरेर छाती फुलाएर 2 दिनमा छुट्ने यो परम्पराको चाहिँ अन्त्य होस्। अनि अर्को कुरा, यहाँ मलाई अस्ति एकजना व्यक्तिले नेपालको साइबर ब्युरोले मलाई समातेर यसरी यसरी अलि पछि 25-26 दिनपछि छोडिदियो भन्नुभयो। कारण के रहेछ भन्दाखेरि उहाँले गाउँपालिकाको एउटा भ्रष्टाचारको काण्ड बाहिर ल्याइदिनु भएको रहेछ। यो पालिकामा यति यति भ्रष्टाचार भएको छ, पालिकाको अध्यक्षले यस्तो यस्तो कुराहरूमा चाहिँ बजेट ल्याएर दुरुपयोग गर्नुभयो भनेर त्यो भ्रष्टाचारको कुरा बाहिर निकाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ तुरुन्तै साइबर ब्युरो लगाएर पक्राउ गरियो र उहाँलाई भित्र छोपियो। तर आज एउटा महिला, अघि मैले भने एउटा अभियन्ता हुँदादेखि एउटा विधायिकासम्म पुग्दासम्म अपराधीहरू समातिँदैनन् भने हामी कस्तो परिस्थितिमा छौँ? यो परिस्थितिको निर्माण कसले गर्यो भन्ने चाहिँ यो आफैलाई पनि प्रश्न हो। त्यसकारणले म चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोलाई नेपाल सरकारले गर्न सक्ने सहयोग के के हो त्यो हामीलाई भन्नुहोला। सरकारले सक्दो सहयोग गर्छ, तर नेपाल सरकारको मातहतमा रहेर नेपाली जनताको सुरक्षा गर्न खटिएको प्रहरीले नेपाली जनता, नेपालका छोराछोरी, दिदीबहिनी, आमाबुवा सकेसम्म आफ्नो कानुनको परिधिभित्र रहेर काम गर्नुहोला भनेर म यति सुझाव दिन चाहन्छु। अब अरू हाम्रो साथीहरूले धेरै कुराहरू भन्न खोजिरहनु भएको छ, मैले सबै कुरा गिजोल्दिनँ। मैले विशेष गरी महिलाको हकमा मात्रै मैले भनेको छु र अझै पनि म साइबर ब्युरोमा आजको दिनमा पनि यस्ता फाइलहरू बोकेर जाँदै गर्दाखेरि किन चाहिँ अपराधीहरू कानुनको कटघरामा आउँदैनन् भन्ने चाहिँ मेरो प्रश्न हो। धन्यवाद।
यहाँ बसेर पनि क्राइम हुने, बाहिर बसेर पनि हुने, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन नहुने। अरू अन्य मुलुकको कानुन डोमेस्टिक ल प्रिभेल्स भन्छ नि, international law is no law, domestic law prevails भन्छ नि। अब जुन देशमा नागरिक, जुन देशमा जुन व्यक्तिले बसेर क्राइम गर्छ साइबर स्पेस युज गरेर, त्यो देशको कानुन नै प्रभावी हुँदा कानुनी कारवाहीमा केही समस्याहरू स्वाभाविक रूपमा हुन्छन् भन्ने कुरा बुझिदिनु हुन अनुरोध गर्छु। अर्को, यसमा बालबालिकाहरू म्याक्सिमम् पीडित हुने हाम्रो तथ्याङ्कले देखायो। बालकभन्दा बालिका र पुरुष र महिलाको तुलना गर्दाखेरि चाहिँ पुरुषको सङ्ख्या पनि ठुलै सङ्ख्यामा देखिन्छ। तथ्याङ्क हेर्दा पुरुष र माथि वयस्कको उमेरमा चाहिँ पुरुष बढी देखिन्छ। त्यो त्यहाँ अगाडि तथ्याङ्क त्यहीँनिर छ। र केबाट प्रयोग हुन्छ भन्दा अगाडि वक्ता मान्यज्यूले भन्नुभयो, अनि केबाट क्याटेगोराइज गरिएन भन्नुभयो। यहाँ क्याटेगोराइज गरेको छ यही प्रस्तुतिमा, जसमा सबभन्दा धेरै फेसबुकबाटै चाहिँ त्यसमा हाम्रो युजरहरू सबभन्दा धेरै फेसबुक युजर रहेछन् भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। सबभन्दा धेरै नेपालमा फेसबुकै युजर छन्, सबभन्दा धेरै प्रयोग गरिन्छ। यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अत्यन्त लोकप्रिय नै छ। 1 नम्बरमा फेसबुकै छ, 2 नम्बरमा टिकटक छ, त्यसपछि व्हाट्सएप, टेलिग्राम हुँदै अब थुप्रै यहाँ ट्विटर चाहिँ यता पछाडि 11 नम्बर छ, के अरे 11वटा 10मा टप 10मा लास्टमा ट्विटर छ, ट्विटरको प्रयोग छ। र प्रयोगको अवस्था यो छ। सबभन्दा धेरै फेसबुकबाट हुने हुँदाखेरि यसमा अगाडि चर्चा भएका मिसइन्फर्मेसन, जसलाई थाहा नपाइकन हतारमा पोस्ट गर्ने हतारले गर्दाखेरि इन्फर्मेसन इनडेप्थमा र ट्रुथफुल नहुने र त्यहाँ लापरवाहीपूर्ण किसिमको कुरा हो। त्यसमा मान्छेको जिउ, जीवन र मर्यादासँग सम्बन्धित विषयहरू पनि प्रस्तुतिको हतारले गर्दाखेरि चाहिँ मिसइन्फर्मेसन हुन्छ, जसले गर्दा व्यक्तिलाई पर्ने प्रभावको आकलन गरिएको हुँदैन, जसले पनि हामीलाई त्यो चाहिँ प्रिभेलिङ छ। एउटा यो विषय हो भने अर्को उत्तिकै महत्त्वपूर्ण डिसइन्फर्मेसन, त्यसमा इन्टेन्सनल कुराहरू छन्। डिसइन्फर्मेसनका कुराहरू पनि उत्तिकै छन्, जानी जानिकन त्यसमा चाहिँ स्रोतले बताए अनुसार यो भन्छ त्यो भन्छ भनेर त्यहाँ काल्पनिक कुराहरू राख्यो भने त्यो डिसइन्फर्मेसन। र त्यहाँ डिपफेकका कुरा पनि आए। डिपफेकका कुरामा अगाडि व्याख्या भइ नै सकेको छ। डिपफेकका कुरा उत्तिकै छन्, एआईको प्रयोग गरेर गरिने कुराहरू पनि छन्। प्रयोग नहुँदाखेरि यो क्राइममा हामीले अहिले क्राइममा परिणत हुन्छ। हामीले अहिले विद्युतीय कारोबार ऐन 2064 2008 लाई प्रयोगमा ल्याएका छौँ र त्यससँग अरू अन्य कानुन पनि जुन प्रयोगमा हुन्छन्, यो बालबालिका सम्बन्धी ऐन 2075, फौजदारी अपराध संहिता 2074, त्यो पनि हामीले यहाँ यस अगाडिको प्रस्तुतिमा उल्लेख भएकै छ। यी समग्र ऐनहरूले नेपाली नागरिकको सुरक्षाका विषयहरूलाई सम्बोधन गर्ने जुन अपेक्षा गरेका छौँ र केही लिगल ग्याप्सहरू त्यहाँ छन्, त्यो लिगल ग्याप्सहरू फुलफिल गर्नुपर्ने आवश्यकता मान्यज्यूहरूलाई यसमा हुँदाखेरि चाहिँ मलाई यो भन्नुपर्दाखेरि चाहिँ कमसेकम यो सेयर गर्न पाउँदा खुसी लागेको छ। अब अहिले साइबरका कुराहरू पनि हामीले गरियो। अब हामी कहाँ प्रयोग हुने साइबरको क्राइममा कम्प्युटर एज अ टुल पनि हुने भयो प्रयोग, कम्प्युटर एज अ टार्गेट पनि हुने भयो। अहिले हामीले टार्गेटको रूपमा हुने कुरा कम गरेका छौँ, टुलको रूपमा जसलाई प्रयोग गरेर अपराध भएको छ त्यसलाई यहाँ धेरै चर्चा गरेका छौँ। हामीले यहाँ अहिले उल्लेख नभएको विषय के छ भने साइबर स्क्यामको कुरा पनि प्रशस्त छ। साइबर स्क्यामको कुरा भएको हुनाले जस्तो बालबालिका अथवा जागिरको प्रलोभनमा यसलाई चाहिँ जुन नागरिकहरू पीडित हुने गरेका छन् उहाँहरूको पीडाको सम्बोधनको लागि अगाडि मान्यज्यूले, प्रवक्ता मान्यज्यूले व्यक्त गर्नुभयो, भारतबाट हामीले रेस्क्यु गरेर ल्याएको। त्यो मात्रै होइन, हामीले कम्बोडियाबाट, भियतनामबाट पनि रेस्क्यु गरेर थुप्रै नेपालीहरू ल्याएका छौँ। त्यो स्क्यामको, त्यो पनि साइबर स्क्यामिङको शिकार भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। योबाट हामीले पछिल्लो समय त जुन हामीले सङ्ख्यात्मक हिसाबले हाम्रो कुरा पनि गऱ्यौँ, म यसमा पछाडि आउँला। अब पहिला उठेका जिज्ञासाहरूमै जाउँ कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। मान्य ज्ञानु पौडेलज्यूदेखि लिएर पछाडिसम्मको मान्यज्यूहरूले चासो राखेका साइबर क्राइमको दर बढ्दै गएको सन्दर्भमा यसलाई न्यूनीकरणको लागि कानुनी सुधार साथसाथै जनशक्ति र स्रोत साधनको कुराहरू यहाँ उठेका छन्, जसमा साइबर ब्युरोको हालको जनशक्ति अब यहाँ हुन त पर्याप्तै छ भन्ने पनि उठाउनु भयो मान्यज्यूले, एकजना मान्यज्यूले। यो साइबर क्राइमबाट, साइबर क्राइमको नेचरले आजकल सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ र त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यो र हेट स्पिच, हेटका कुराहरू पनि प्रशस्तै छन्। यो सबैले आफूलाई सुविधा हुँदासम्म गाली नै गर्ने यो प्रवृत्ति छ। यो कहाँबाट सुधार्ने हो यसलाई चाहिँ अब यो सबैले म म भन्ने होला यो नेपालभरिका सबैले होइन, जसले सुविधा पर्दासम्म यसलाई जहिले पनि अर्कोतिर तेर्साउने यस्तो प्रवृत्ति। सबभन्दा सजिलो हामीलाई चाहिँ गाली गर्न र दोषारोपण गर्न सजिलै लाग्छ नेपाली समाज। त्यस कारण यो चाहिँ त्यहीँनिर सायद त्यो लिडिङ बाई एक्जाम्पल भन्छ, त्यहीँनिर हामीले हेर्नुपर्ने छ होला। अब यो अवस्थामा स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना
2075।
2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064, 63 64 ऐन नियमावली अथवा 2008, यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो चाहिँ यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008 को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएको व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिस को जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र त्यो प्रोभिजनल्ली प्रयोग हुने हो। तर त्यसलाई फर्मलाइज गर्नु पर्दाखेरि फेरि अब त्यसमा एजीको, त्यसमा कोर्टको अनि पुलिसको सबै अनि फरेन मिनिस्ट्रीको सबैको काम पर्छ। त्यसले गर्दाखेरि त्यो अलिकति ढिला हुन्छ, अनुसन्धानको क्रममै ढिला हुन्छ। त्यो अवस्था छ। त्यसैले यसको जो प्रिभेलिङ अवस्था चाहिँ यो प्लस कानुनमा यो मिरान्डा प्रिन्सिपल पनि भन्छ। कानुनमा अब हामीले देखेर मात्रै पनि भएन, तथ्यहरूलाई करोबरेट गर्नु पर्यो र पुष्टि गर्नु पर्यो भन्ने छ, नत्र कोर्टले एक्सेप्ट गर्दैन, कोर्टले एक्सेप्ट गर्दैन। त्यसमा चाहिँ कानुनको कार्यान्वयन, रुल अफ ल, ल अनुसार हुनुपर्ने हुँदा त्यहाँनिर डिभाइसेसहरू एउटा त हामीले प्रत्येक साइबर केसमा डिभाइस, इलेक्ट्रोनिक डिभाइसको प्रयोग हुन्छ। इलेक्ट्रोनिक डिभाइसको प्रयोग भएको हुने हुँदा उसलाई इलेक्ट्रोनिकल्ली फेरि टेस्ट गर्नुपर्छ। हामीले चाहिँ डिजिटल फरेन्सिक, त्यो डिजिटल फरेन्सिकमा एउटा चाहिँ युनिट छ, त्यो फरेन्सिक मार्फत चाहिँ त्यसको टेस्ट गर्नुपर्छ। प्रत्येक डिभाइसहरू, फोन हो वा कम्प्युटर हो वा के हो, त्यो टेस्ट गर्नुपर्छ र त्यो डिजिटल डिभाइसले हामीलाई त्यसलाई टेक्निकल्ली मान्छेले ढाँटे पनि मसिनले ढाँट्दैन होला भनेर त्यो एउटा युनिभर्सल प्रिन्सिपल, त्यो डिभाइसले जे दिन देख्छ त्यही दिन्छ र त्यसलाई चाहिँ विज्ञहरूले प्रस्तुत गर्ने हुन्छ। अब डिजिटल डिभाइसले के गर्छ त भन्दा त्यसले डिलिट गरेको कन्टेन्टहरू पनि निकाल्छ, मान्छेहरूले डिलिट पनि गर्छन्, अनि त्यस कारणले त्यो कन्टेन्ट पनि निकाल्ने हुनाले हामीले त्यो खोज्छौँ। त्यसलाई लिगल्ली हामीले एभिडेन्स सहित लानको लागि त्यो खोज्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यहाँनिर त्यही सफ्टवेयर, त्यही डिजिटल फरेन्सिकका डिभाइसेसहरू, इक्विपमेन्टहरू को आवश्यकता पर्छ जो हामीसँग छैन। नभएको कारणले हामीलाई टाइम लाग्छ। हामीसँग केही छन् भने पनि ती अत्यन्त पुराना पनि भइसकेका छन् र पर्याप्त पनि छैनन्। अब यो फरेन्सिकको कुरा के हो भन्ने जस्तो लाग्ला। 2018 सालमा फरेन्सिक डिभिजनको स्थापना भएपछि जनशक्ति त्यति त्यति छ, जनशक्ति खास वृद्धि भएको छैन। 18 साल पछाडि, 18 साल पछाडि वृद्धि नभएको क्राइम चाहिँ 18 साल पछाडि आजसम्म क्राइम चाहिँ कसरी गएको छ र व्यक्तिहरू हामीले कसरी राखेका छौँ भन्ने कुराले चाहिँ हामीले त्यसमा प्रायोरिटाइज गर्नुपर्ने, अहिले टेक्निकल फिल्डमा काम गर्ने प्राविधिक जनशक्तिलाई प्रायोरिटाइज गरेर थप गर्नुपर्ने आवश्यकतातर्फ अगाडिको प्रस्तुताले भन्नुभएको। अब हामीलाई चाहिँदो रहेछ एउटा त यो आम ट्रेडिसनल क्राइम अनुसन्धान गरे जस्तो विषय होइन, यो प्रविधिसँग सम्बन्धित क्राइमको अनुसन्धान गर्दा प्रविधिसँग फ्यामिलियर भएका र त्यसको अनुभव भएका, त्यो एकचोटि पढेर मात्रै भएन, त्यसको अनुभव समेत भएका व्यक्ति, त्यो ट्रेन्ड म्यान पावर भनेको त्यसको हो, त्यो अवस्था हो, म्यान पावर कम भएको छ भनेको। त्यसपछि प्रविधि सफ्टवेयर जस्तो अहिले सोफिस्टिकेटेड सफ्टवेयर हामीले चाहिँ त्यो डिजिटल फरेन्सिकको लागि सेलिब्राइटको एउटा सफ्टवेयर भनेर माग गर्न धेरै अगाडिदेखि गरेका छौँ। त्यो आउँदाखेरि चाहिँ हामीलाई सुविधा होला। दुईवटा चाहिँ त्यो, तेस्रो हामीलाई स्पेस पनि चाहियो र त्यो सँगसँगै अरू डिभाइसहरू पनि चाहियो भन्ने कुरा हो। र कानुनी कुरा पनि फेरि कानुन कारण पनि कानुन अनुसार हुनुपर्ने हुन्छ। त्यस कारणले कानुन अनुसार हुनको लागि चाहिँ अलिकति कानुनी कुराहरू पनि थप गर्दाखेरि हामीलाई सहज हुन्छ भन्ने यहाँ विभिन्न विषयहरू आइ नै सके। अब त्यस पछाडि प्रयोगका कुरा, हामीले कसले प्रयोग गर्छ गर्दैन भनेर हामीले टेलिफोन, नेपालमा टेलिफोन गर्दाखेरिका कुरा कसैले कसैलाई टेलिफोन गर्यो भने कसले गर्यो भने राम्रो त्यसको पहिचान गर्ने पद्धति छैन। अहिले म एउटा संक्षिप्त इक्जाम्पल दिन्छु, खालि सिम्बोलिक मात्रै भन्नेछु। अहिले गल्फमा अलिअलि त्यहाँ लडाइँको अवस्था हुँदाखेरि विभिन्न मुलुकमा बम खस्छन्, बम खसेको न्युज आउँदैन, त्यहाँ जिम्मेवार प्रयोग हुन्छ, त्यो न्युज आउँदैन। त्यो किनभने त्यहाँ कसैले न्युज पठायो भने त्यो टेलिफोन मोनिटर हुन्छ, अनि त्यो जपायतीले प्रयोग गर्यो भने त्यसलाई कानुनले रोक्छ। त्यो रोक्ने अवस्था हुँदाखेरि बाहिर आउँदैन, नागरिकमा भयावह अवस्था सिर्जना गर्दैन, त्यसमा डर उत्पन्न गर्ने अवस्थाको अन्त गर्छ भन्ने प्रिन्सिपलमा आधारित छ। हामी कहाँ नभएका कुरा पनि आउँछन्, त्यसैले अगाडि भने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच र फेक कुरा गरेँ, हामी कहाँ सबै आउँछ। अब यो काहीँ न काहीँ अब यो कानुनको आवश्यकता कसरी परेको हो भन्दा त्यहाँ त्यस्तो छ, ती मुलुकमा तब शान्त छ र अलि अगाडि बढ्ने अवस्था छ, सबै त्रसित हुनुपर्ने अवस्था छैन। यहाँ यस्तो छ, सबै कुराहरू नभएका कुरा पनि भन्ने गरिएको छ, त्यस कारणले यहाँ केही अप्ठ्यारो परिस्थिति पनि छ, सबैलाई छ। यो एकदमै दयनीयदेखि लिएर सबैसँग, सबै मान्छेहरूसँग, सबै किसिमका मान्छे, सबै तह र तब्कासँग यो समस्या छ। अब यसको प्रयोगका सम्बन्धमा कानुनी हिसाबले हेर्दाखेरि पनि बालबालिकाले पनि प्रयोग गरिरहेको छ। हामी कहाँ 100 टोल फ्री नम्बर हो, 100मा बालबालिकाहरूले यसै फोन गर्छन्, अनि बालबालिकाहरूले के के कुरा गर्छन्, किन गरे अरे भनेर सोध्यो भने बाआमालाई बच्चा सम्हाल्न गाह्रो भयो, त्यस कारणले 100मा डायल गर्नुभयो अनि पुलिसले कुरा गर्न लगाइदिनु भयो, त्यस कारणले बच्चा भुलाउने उपाय भयो। थुप्रैले हामी कहाँ 100मा आउने कल यस्तो थुप्रै आउँछन्। अब यसमा बच्चाको दोष होइन, दोष चाहिँ त्यस्ता गैर जिम्मेवार बाआमाको हो। अब यो यहाँदेखि लिएर यो डिभाइसलाई प्रयोग गर्दा यसमा कहाँ क्लिक हुन्छ, ठिक ठाउँमा क्लिक भयो कि मानिसहरूले भने जस्तो बेठिक ठाउँमा क्लिक भयो, आफैले क्लिक गरियो कि झुकेर क्लिक भयो वा बच्चाले क्लिक गर्यो भन्ने समेतका विषयवस्तुहरू स्वाभाविक रूपमा पर्छन्। यो पनि एउटा तथ्यतर्फ। अनि अब बालबालिकाहरूलाई हामीले त 18 वर्ष मुनिकालाई बालबालिका मानेका छौँ नेपालको कानुनले। अब 16 हो वा मानिसहरूले अगाडि 16 वर्ष भन्नुभयो, 16 हो वा 18 हो, त्यहाँनिर एउटा कहीँ न कहीँ एउटा बोर्डर लाइन कति कस्तोलाई बच्चालाई दिने, जिम्मेवार प्रयोग गर्दाखेरि कतिकोले सक्छन् भन्ने चाहिँ यो बालबालिका सम्बन्धी ऐनको बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड त सिआरसीको आर्टिकल नम्बर 3 मा पनि भनेको छ, बेस्ट इन्ट्रेस्टको कुरा गरेको छ। बालबालिकाहरूको सर्वोत्तम हित केमा हुनसक्छ भन्ने चाहिँ यो पहिला आएर संसदमा छलफल भएर यो कानुन बन्नेछ भन्ने अपेक्षा गर्छु। अर्को यो डेटा सेन्टरको, हेटौडाको डेटा सेन्टरको कुरा गरिएको छ। यसका कहीँ न कहीँ डेटा सेन्टर राख्नुपर्छ, जसबाट डेटाहरूको प्रिजर्भेसन गर्न सकियोस्। हाम्रा डेटाहरू हाम्रै मुलुकमा राम्रो ठाउँमा, चिसो हुने ठाउँमा, सकभर नेचुरल कुल्यान्ट हुने ठाउँमा राख्नु ठिक हुन्छ। त्यसकारण अब त्यो उपयुक्त ठाउँ जहाँ हुन् त्यो पहिचान गरेर यसको फाइनेन्सियल कुरा होला, म त्यो निवेदन गर्न चाहन्छु। अब यो साइबर बुलिङका कुराहरू मानिसहरूले उठाउनु भयो। साइबर बुलिङका, साइबर एक्सटोर्सनका, सेक्सटोर्सनका लगायतका थुप्रै विषयहरू छन्। सबभन्दा धेरै केसहरू यहीसँग सम्बन्धित छन्। त्यो केस भएको हुनाले यो एकैचोटि यसलाई एड्रेस गर्नुपर्ने हुँदा टेलिफोनको पनि मोनिटरिङ गर्ने र इन्टरनेटको पनि मोनिटरिङ गर्ने अवस्था हुँदाखेरि चाहिँ हामी यसमा धेरै हदसम्म हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। अब यो स्पिड मनीको लालसा भन्ने छ, यो नजानेका मान्छेले भन्नुभयो त्यहाँनिर यो भाइ भतिजा स्पिड मनीमा फस्छन् भन्नु होइन, भाइ भतिजा मात्रै होइन, एकदमै विद्वान लब्ध प्रतिष्ठित सबै पर्नु भएको छ। जिन्दगी कहीँ नखुलेको र कहीँ नहालेको, निवेदनै नगरेको, चिट्ठा पऱ्यो भनेर पनि विद्वानहरूले पनि हाल्नु भएको छ। अब उहाँहरू चाहिँ तथ्याङ्क छ, अहिले हामी यस्तो गोपनीयता कारण भन्ने कुरो भएन, तर त्यो राम्रै पढेका एकदम उच्च पदस्थ सबैले जिन्दगी कहीँ नहालेको चिट्टा पऱ्यो भनेर चिट्टामा दिनुभएको छ, ओटिपी सेयर गरिदिनु भएको छ। त्यस कारणले त्यो ब्याड इक्जाम्पल, त्यो अलिकति ग्रिड भन्ने, GREED grid भन्ने कुराहरू त्यसमा छ होला जस्तो लाग्छ मलाई। अब यो फेक आइडीबाट आरोप प्रत्यारोप भन्ने छ, यो अब यो फेक आइडी भन्ने टेक्निकल कुरा हो, यो हामीले यहाँ भने होइन, युनिभर्सल सबैले भन्ने गरे हो। फेक चाहिँ आइडी भनेको जो व्यक्ति आफू सुडो आइडेन्टिटीमा अथवा अर्कै व्यक्ति बनेर देख्छ त्यसलाई फेक हो, त्यसलाई पत्ता लगाउनु पर्दाखेरि यसलाई भनिएको हो। अब त्यस्तै अब अर्को चाहिँ अनुसन्धान गर्दाखेरि हाम्रा अन्य सरकारी गैर सरकारी निकायहरू जस्तो टिकटकले हामीलाई एकदम सिरियस महिला बालबालिकासँग सम्बन्धित विषयवस्तुको चाहिँ दिने गरेको छ, छिट्टै नै दिने गरेको छ। 24 घन्टादेखि अब अन्य कतिपय विषय एक हप्तासम्ममा दिने गरेको छ। कतिपय जस्तो मेटाबाट आउनुपर्ने कुराहरू अलिक ढिलो आउँछन्। यो चाहिँ ढिलो आउँदाखेरि चाहिँ अनुसन्धान स्वाभाविक ढिलो हुन्छ। एक हाम्रो डिएफएल डिजिटल फरेन्सिक ल्याबको सोफिस्टिकेसन नहुँदा, त्यसका इक्विपमेन्ट डिभाइसेसहरू कम हुँदाखेरि पनि त्यो स्वाभाविक त्यहाँबाट ढिला हुन्छ। त्यो ढिला हुँदा हुँदा हामी कहाँ डिएफएलको क्यापासिटी जे छ त्यो क्यापासिटीबाट 24 घन्टा नेपाल ग्रे लिस्टमा पनि भयो र त्यो अवस्थादेखि हामीले माग गर्दै आएको विषय के हो भने कमसेकम हामी एउटा साइबर ब्युरोभित्र एउटा सेन्टर खोलौँ, एउटा कमन एउटा युनिट बनाऊँ जहाँ प्रहरी 1, दूरसञ्चार सेवा प्रदायक 2, ब्याङ्क राष्ट्र ब्याङ्क 3, ब्याङ्कर्स एसोसिएसन 4 र अर्को आइएसपी वालाहरू 5। जो पाए त्यही मान्छे साइबर ब्युरोमा गएर काम गर्न सक्ने भन्ने हुन्न। एउटा दुईवटा खुट्टाले उभिएको प्राण भएको मान्छेलाई राख्दैमा त्यहाँ हुने होइन। त्यहाँनिर त साइबर सम्बन्धी टेक्निकल ज्ञान भएको, प्राविधिक तालिम पनि प्राप्त गरेको मान्छे चाहिन्छ। यति 5जना, 5 नभए 4, यतिजना चाहिँ एउटा कमन ठाउँमा बस्नुहुन्छ। सफ्टवेयर नबन्दासम्म, प्रविधि नबन्दासम्म उहाँहरूले प्रहरी कहाँ सूचना आयो त्यो तुरन्त दर्ता गर्यो, त्यहीँनिर हामीसँग दूरसञ्चारको मान्छे हुनुहुन्छ, उहाँले रोकिदिनुहुन्छ, ब्याङ्कको मान्छे हुनुहुन्छ त्यहीँनिर रोक्नुहुन्छ। गर्दा हामीले कमसेकम 10 मिनटदेखि हाफ एन आवर अथवा 1 घन्टासम्ममा त्यो अपराध भएर लामो भएर त्यसलाई सैन हुनुभन्दा पहिला हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ भनेर एउटा कमन ठाउँ, त्यो कमन ठाउँ चाहिँ साइबर ब्युरो नै हुन्छ। यो चाहिँ नेपालमा होइन अरू देशमा पनि प्र्याक्टिस भइराखेको हुनाले अब अहिले हामीले त्यो एउटा कमन फोरम बनाऊँ जहाँबाट नागरिकका समस्या अनुसार तत्कालै रेस्पोन्ड गरेर नागरिकहरू शोषित स्क्यामिङमा पर्नुबाट बच्न सक्नुहुन्छ भनेर भनिआएका छौँ। र यो यसै गरिमामय ठाउँमा यो भन्न पाउँदा मलाई खुसी लागेको छ। मान्यज्यूहरूको सक्रियताले यो छिट्टै यो हुनेछ भन्ने मलाई आशा जागेको छ। अब यहाँनिर यो जुन अब अहिले त्यो सँगसँगै हामीले के भनेको छ भने एन्टी साइबर स्क्याम सेन्टर हामीले अहिले स्थापना गर्ने भनेको छ, जसबाट वैदेशिक रोजगारको नाममा, जागिरको नाममा, विदेश पठाउने विद्यार्थी पठाउँछ भने त्यो नाममा वा अन्य कुनै पनि नाममा कोही पनि नागरिक स्क्यामिङमा नपरोस् र त्यस्तो स्क्यामिङ पर्दाखेरि पनि कमसेकम 80-85% सक्सेस रेट हामीले विदेशमा पनि देखेका छौँ। कति त्यही होइन सक्सेस रेट सक्सेस देखेका छौँ। र कमसेकम हामीले आज जति पनि अरबौँ रुपियाँ जुन विदेशिएको छ त्यो रुपियाँ नेपालमै रोक्न सकिन्छ भन्ने भएर पनि यो अरबौँ रुपियाँ बाहिर जानुभन्दा पहिला यो हामीले यो बनाइसक्दाखेरि चाहिँ हामी त्यसबाट बच्न सक्छौँ र हामी अन्य स्क्यामिङका थुप्रै स्क्यामिङका कुराहरू पनि, ड्रग्स स्क्यामिङका कुराहरू, लटरी स्क्यामिङका कुराहरू, वैदेशिक रोजगार स्क्यामिङका कुराहरू थुप्रै रोक्न सक्छौँ भनेर यो हामीले anti cyber scamming centre, scam centre भनेर हामीले यो एउटा भनेका छौँ। यो पनि हामीले यहाँ मैले निवेदन गर्न खोजेँ। अब अर्को प्रशस्त बजेट गृह मन्त्रालयमा छ, अब साइबर ब्युरोमा स्रोत छैन भन्नै मिल्दैन भन्ने पनि विषय पर्यो। हामीसँग त मान्छे छैनन् भन्ने त मान्छे जो पाए त्यही मान्छे साइबर ब्युरोमा गएर काम गर्न सक्ने भन्ने हुन्न। एउटा दुईवटा खुट्टाले उभिएको प्राण भएको मान्छेलाई राख्दैमा त्यहाँ हुने होइन। त्यहाँनिर त साइबर सम्बन्धी टेक्निकल ज्ञान भएको, प्राविधिक तालिम पनि प्राप्त गरेको मान्छे चाहिन्छ। त्यस कारण त्यो मान्छे हामीले अहिलेसम्मको प्रयत्न चाहिँ हाम्रो अनुभवी नै 10-8 वर्ष जागिर खाएकै राखेका छौँ। 10-8 वर्ष जागिर खाँदाखेरि पनि दिनानुदिन चेन्ज हुने प्रविधिसँगै जाने मान्छेको खाँचो पऱ्यो। त्यसैको लागि अलिकति दक्ष, ट्रेन्ड र प्रोफेसनल पुलिसको खाँचो चाहिएको। त्यो चाहिँ अब हामी कहाँ भएको दरबन्दीबाट तान्दाखेरि उसको आफ्नै दरबन्दी त 60-64 जना छ। हामीले अलरेडी अहिले 111 जना मान्छे दिएका छौँ, एक्स्ट्रा दिएका छौँ। तर त्यहाँ भोल्युम हामीले हेऱ्यौँ त अगाडि प्रेजेन्टेसनमा, भोल्युम अफ जब अथवा नम्बर अफ केसेस हेर्दाखेरि त धेरै रहेछ। त्यस कारणले त्यसरी दिँदाखेरि पनि पुगेको छैन भन्न खोजेको भन्ने म निवेदन गर्न चाहन्छु। अर्को चाहिँ त्यहाँ स्रोत साधनका कुरा चाहिँ के छ भने त्यही अगाडि मैले भने ती स्रोत साधन डिभाइसेसहरू हुन्, इक्विपमेन्टहरू हुन्, सफ्टवेयरहरू हुन्, नेटवर्क हो, इन्टरनेसनल रिलेसनको कुरा हो, हाम्रो लिगल इन्स्ट्रुमेन्टका कुरा हुन्। त्यो मैले यहाँ विशेष रूपमा निवेदन गर्न खोजेँ। अर्को अब यो पीडितलाई साइबर ब्युरो लिएर जाँदा हामीलाई पनि केही भन्छन् कि भन्ने छ। अब भन्न त कसले बाँकी कसलाई राख्छ र, तर जसले जे भने पनि हामीले हाम्रा नागरिकको विषय सुन्नलाई, भन्नलाई र हामी जतिकैले भन्नलाई डर मान्यो, हिचकिचायो भने कसले भन्छ? आज नभने कहिले भन्छ, हामीले नभने कसले भन्छ भन्छ जस्तो त्यो चाहिँ भन्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब यसमा अब सामाजिक सञ्जाललाई नियमन गर्ने कुराहरूको पनि प्रशस्त चर्चा भयो, म त्यसको एकदम सम्मान गर्न चाहन्छु। र अर्को यो साइबर ब्युरो 77 जिल्लामा खोल्नु पर्यो भन्ने प्रसङ्ग पनि आयो। साइबर ब्युरो 77 जिल्लामा खोल्नुपर्ने होइन। साइबर ब्युरोले अर्गनाइज्ड, सिन्डिकेटेड, स्क्याम्ड केसेस हेर्ने हो। यसले अलिक विशिष्टीकृत केस हेर्न चाहिँ ब्युरोहरूले विशिष्टीकृत साइबर ब्युरो अथवा नार्कोटिक ब्युरो वा टिप ब्युरो वा सिआइबी, यी सबैले अर्गनाइज्ड विशिष्टीकृत केस हेर्ने हो, सबै साधारण केसहरू हेर्दैन। र म यति यो निवेदन गर्न चाहन्छु कि नेपालभरका 77 जिल्लाहरूबाट साइबरका केस चल्न मिल्छ। खालि यति मात्रै होइन, विशिष्टीकृत केसहरूको लागि साइबर ब्युरोमा यहाँ आउने हो। तर अन्य जिल्लाहरूमा यो तथ्याङ्क यहाँ आएको छैन, अन्य जिल्लाहरूमा पनि साइबरका केसेसहरू चलेका हुन्छन्। प्रत्येक जिल्लाहरूमा हामीले चल्न सक्ने गरी जिल्लाहरूलाई पनि अथोरिटी दिएका छौँ। र हामीले चलाउन सक्दाखेरि पनि एउटा विषय के छ भने त्यहाँ अन्य निकायहरूमा पनि त्यो क्षमताको वृद्धि हुन आवश्यक रहेछ। हाम्रो मान्छेले अलिअलि सिकेर त्यहाँ अनुसन्धान गरेर मुद्दा पनि पेस गरेको छ जिल्लाहरूमा, तर त्यो हाम्रो अनुसन्धानकर्ताको बुझाइको गहिराइमा अभियोजनकर्ता एडजुडिकेसनका कुराहरू पनि त्यहाँनिर आउँछन् र त्यो सँगसँगै तालिम हामीले सँगै लानुपर्छ। अहिले हामीले यो सम्पत्तिका विषयहरू, साइबरका विषयहरू लाँदाखेरि पनि त्यसैले न्यायालयमा तथा सरकारी वकिलमा र प्रहरीलाई सँगै तालिम गर्नुपर्छ भन्ने जोड गरेका छौँ। हालसालै हामीले राष्ट्र ब्याङ्कसितको सहयोगमा हामीले 5वटै 7वटै प्रदेशमा यो काम पनि गऱ्यौँ। यो एउटा त 77 जिल्लामा यो केस चल्न मिल्छ, साधारण प्रकृतिको साइबर केस, गम्भीर प्रकृतिका हुन्छ उसको क्षमताले भ्याउँदैन र त्यो चाहिँ यहाँ आउँछ र उसको परीक्षणको लागि पनि यहीँ आउँछ। त्यो परीक्षणको लागि हामीले एउटै अहिले यहाँ त्यहाँ निवेदन गर्नु खोजेको विषय के हो भने साइबर ब्युरोको स्याटेलाइट युनिट भनेको ब्युरो केन्द्रमा छ, त्यसै सातै प्रदेशमा चाहिँ स्याटेलाइट युनिट भनेर प्रदेश प्रादेशिक युनिट हो जसले जिल्लामा गरिने अनुसन्धानमा सहयोग गर्नेछन्। त्यो सहयोग गर्ने प्रयोजनको लागि हो, सानसानो भए हुन्छ एउटा त्यो अहिले तत्काललाई। दोस्रो, जुन साइबर केस इन्भेस्टिगेसन गर्नलाई डिजिटल फरेन्सिक युनिट चाहिने हो, डिजिटल फरेन्सिक युनिटको विस्तार पनि हामीले यसको चापको आधारमा केन्द्रदेखि प्रदेशसम्म लैजानुपर्छ भन्ने हामीले यहाँ निवेदन गर्न खोजेको हो। अहिले केन्द्रकै सोफिस्टिकेसनको जरुरत छ आजलाई, एक नम्बर त यसैलाई बनाउनु पर्नेछ, दुई नम्बर हामीले अझ आइएसओ स्ट्यान्डर्डमा पनि लानुपर्नेछ, दुई नम्बरमा त्यसपछि हामी प्रदेशमा क्रमशः जहाँ सबभन्दा धेरै केस परेका छन्, सबभन्दा धेरै केस पर्ने भनेकै कि कोशी प्रदेश कि मधेस प्रदेश कि लुम्बिनी प्रदेश, यी केसमा धेरै पर्छ, अनि काठमाडौँ उपत्यका यी यो हो। त्यस कारणले हाम्रो तथ्याङ्कले भनेर भने मैले यो तथ्याङ्कले त्यही बताउँछ, त्यसैले त्यसकै प्राथमिकता प्रदेशमा जाँदाखेरि त्यहाँ हुनेछ र क्रमशः अरू ठाउँमा पनि हाम्रो स्वाभाविक रूपमा त्यसमा विकास भइहाल्नेछ। अब अरू त मोटामोटी कुरा मैले यहाँ भने जस्तो लाग्छ, अरू केही भए म फेरि जिज्ञासा गरेँ भन्नेछु। नेपाल प्रहरी र नेपाल प्रहरी अन्तर्गतको ब्युरोहरू इन्क्लुडिङ साइबर ब्युरो, टिप ब्युरो र नार्कोटिक ब्युरो CIB, यो स्क्यामिङ केस धेरै परेको हुनाले अहिले हाम्रो प्रस्ताव चाहिँ मन्त्रालयमा छ। त्यो प्रस्ताव के छ भने एन्टी साइबर स्क्याम सेन्टर, जसले स्क्यामिङको लागि आफ्नो प्राविधिक जनशक्ति त्यहाँ खटाउँछ। त्यसमा हामीले 33 जना जनशक्ति हालको अवस्थामा चाहिन्छ भनेर परिकल्पना गरेका छौँ, 33 जना। त्यसपछि काम गर्दा 24 घन्टा सिफ्टमा काम गर्दाखेरि अब आगामी 4 वर्षसम्मलाई हामीसँग ब्याकलग छ। मतलब आगामी 4 वर्षसम्म त्यहाँ कुनै मुद्दा कोर्टहरूमा भएका मुद्दा 4 वर्ष लम्बिने भए, 4 वर्ष चाँडो हुन सक्ने, हामीले चाँडो दिन रिपोर्ट चाँडो दिन सक्दा 4 वर्ष छिटो हुन सक्ने केसहरू पनि 4 वर्ष ढिलो हुने चिन्ताले हामीलाई दुःख दिएको छ। त्यस कारणले त्यो हामी यहाँ थोरै इक्विपमेन्ट र डिभाइस हुँदाखेरि त्यो ब्याकलग समाधान गर्छ। यो कमसेकम टेस्टको ब्याकलग राख्नुहुन्न भन्ने हो, त्यो हुँदाखेरि हामीलाई सहज हुन्छ। अब यो विदेशबाट यो अनलाइनको कुराहरू यो अब अहिले चाहिँ कन्ट्री चाहिँ बोर्डरका भए, क्राइम चाहिँ बोर्डरलेस भयो। त्यस कारणले बाहिरबाट पनि क्राइम गर्न सकिने अवस्था सम्भव भयो। हामीले बाहिरबाट, बेलायतबाट, अरू मुलुकबाट, थुप्रै मुलुकबाट, नाम के नाम जहाँबाट पनि गर्न सक्ने भयो, त्यसमा क्रिमिनलले गर्न सक्ने भयो। अहिले बाहिर बसेर स्क्याम सेन्टरबाट व्यक्तिले त्यहाँनिर ओटिपी पठाउँछ अथवा फोन कल गर्छ, के के गर्छ, अनि विभिन्न कमसेकम 100 जनालाई कल गर्दाखेरि 15 जना 20 जना फस्लान्, त्यो त फिसिङ गर्ने हो, फस्छन्। त्यसपछि फसेका मान्छेबाट थुप्रै पैसा पनि एक्सप्लोइट हुन्छ। यो यहाँ मात्रै होइन, अमेरिकन नागरिकहरू पनि यसरी एक्सप्लोइटेसनमा पर्छन्, उनको स्क्यामिङ हुन्छ, पैसा जान्छ। र यो रोक्नको लागि उपाय के त, के उपाय गर्ने त? उपाय त गर्नु पर्यो भन्दा एक्जिस्टिङ सिचुएसनमै हामीले गएको 2 वर्षदेखि त्यसको लागि चाहिँ अरू सबै मैले अगाडि भनेका नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण, राष्ट्र ब्याङ्क, ब्याङ्कर्स एसोसिएसन सहितको एउटा टिम हुन्छ जो साइबर ब्युरोमा एउटा रुममा, यस्तै रुममा बस्छ। सबैले आफ्नो ठाउँमा गर्नुपर्ने काम रियल टाइममा सम्पादन गर्नुहुन्छ, जसले गर्दाखेरि हामी कहाँ उजुरी पर्न साथ त्यो उजुरी ब्याङ्कमा परे पनि, प्रहरी कहाँ परे पनि, दूरसञ्चारमा परे पनि, नागरिकले जहाँ परे पनि त्यो एउटा इन्टिग्रेटेड रूपमा त्यहाँ सम्बोधन हुनसक्छ, जसबाट नागरिकहरूले आफूले पाउने न्याय राज्यबाट प्राप्त गर्ने कुरा चाहिँ समयमा पाउँछन्। र त्यो बिग्रिसके पछाडि पुलिसलाई 6 महिना, 7 महिना, 8 महिना अनुसन्धानको लागि टाइम लाग्छ। अनि हाम्रो इन्गेजमेन्ट त्यहाँ भएको तथ्याङ्क सक्न जति आवश्यक भयो त्यो इन्गेजमेन्ट लामो समयसम्म फेरि बिग्रिसकेपछि लामो लाग्ने हुनाले त्यो चाहिँ चाँडै नै सम्पादन हुन सक्दा हामीले ठुलो पोर्सन, अरबौँको कारोबारको पोर्सन र ठुलो सङ्ख्याको हाम्रो पीडितहरूको सङ्ख्या घटाउन सक्छौँ। त्यो तथ्यहरूसहित हामीले प्रस्तुत गरेका छौँ। यसलाई चाहिँ सबैको त्यहाँतर्फ परिलक्षित भएर त्यसलाई घचघचाउँदाखेरसम्म सबैको I opening को हिसाबले यो हुनेछ र त्यसमा हामीले काम गर्न सक्नेछौँ। र भविष्यमा हामीले थुप्रै आज यो वर्षमा पीडित भएको अरबौँ बगेर गएको अरबौँको रकम पनि जान सक्ने छैन, पीडित भएका थुप्रै व्यक्तिहरू पनि पीडित हुने छैन भन्ने हामीले यो सोचेका छौँ। अरू मोटामोटी यति नै मैले निवेदन गरेँ। सबैको जिज्ञासाले हामीलाई पनि हाम्रो नेपाल प्रहरी, साइबर ब्युरो र अरूले पनि स्क्यामिङलाई घटाउँदाखेरि, स्क्यामिङको पार्ट घटाउँदाखेरि चाहिँ
अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गर्ने अवसर प्रदान गर्नुभएको महिला तथा मामिला समितिलाई धन्यवाद व्यक्त गर्दछु। गोरखापत्रमा प्रकाशित डिजिटल पर्खालीमा अल्झिएको न्याय शीर्षकको लेख साइबर सुरक्षा र डिजिटल हिंसाको सन्दर्भमा निकै सान्दर्भिक देखिन्छ। आजको छलफल केवल साइबर सुरक्षाको विषय होइन, यो नागरिकको गोपनीयता, महिलाको सम्मान, बालबालिकाको सुरक्षा र न्यायको पहुँचसँग प्रत्यक्ष जोडेको विषय हो। डिजिटल पर्खालीमा अल्झिएको न्याय उक्त लेखमा देखाएको यथार्थ के हो भने प्रविधिको विकास तीव्र गतिमा भइरहेको छ, तर हाम्रो कानुन, अनुसन्धान प्रणाली र न्याय प्रणाली त्यसअनुसार अघि बढ्ने सकेको छैन। परिणामस्वरूप पीडितले समयमा न्याय पाउन सकिरहेका छैनन्। आज डिजिटल प्रविधिको विस्तारसँगै साइबर अपराधका स्वरूप पनि परिवर्तन भएको छ। सरकारको प्राथमिकता केवल अपराध भएपछि कारवाही गर्नु मात्रै होइन, अपराध हुनै नदिने वातावरण निर्माण पनि गर्ने हो। डिजिटल निर्माण गर्नु भनेको केवल इन्टरनेट विस्तार गर्नु होइन, नागरिकको गोपनीयता, व्यक्तिगत तथ्याङ्क तथा सुरक्षा र न्यायमा सहज पहुँच सुनिश्चित गर्नुपर्ने हो। यही उद्देश्यको साथ सरकार डिजिटल सुशासन र साइबर सुरक्षा र डिजिटल साक्षरतालाई समान प्राथमिकतामा राखेर अघि बढिरहेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 मा उल्लेखित नेपाल सरकारको दीर्घकालीन सोच सुरक्षित तथा उत्थानशील साइबर स्पेस निर्माण अत्यन्तै समय सापेक्ष र आवश्यक लक्ष्य हो। यही मेरो हिसाबमा स्वागत योग्य हो। सरकारले विश्वव्यापी ग्लोबल साइबर सिक्युरिटी इन्डेक्समा नेपालको स्कोर हालको 44.99 बाट आगामी 5 वर्षभित्र 60, 10 वर्षभित्र 70 र 15 वर्षभित्र 80 पुग्याउने लक्ष्य निर्धारण गरेको छ। यो लक्ष्य स्वागत योग्य छ, तर यसको सफल कार्यान्वयनको लागि स्पष्ट कार्ययोजना, पर्याप्त बजेट, दक्ष जनशक्ति र सङ्घ, प्रदेश तथा स्थानीय तथा बीच प्रभावकारी समन्वय अपरिहार्य छ। अन्तमा दृढ राजनीतिक प्रतिबद्धता र प्रभावकारी कार्यान्वयन मार्फत मात्र उत्थानशील साइबर स्पेस निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न सक्छौँ। धन्यवाद।
मान्य सदस्य रिमा विश्वकर्मा।
छलफल आवश्यक थियो र छलफलको सुरुवात भएको छ। सायद यस्ता छलफलहरू उहाँहरूले धेरै पटक गर्नुभएको थियो होला। हामी आइसकेपछि हाम्रो पालामा पहिलो पटक भयो यो, त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण मानिराखेको छु। अब यहाँ केही कुराहरू छन्, जस्तो उहाँहरूले प्रेजेन्टेसन गरेको यो पेपरमा धेरै कुराहरू छन्। कानुनको कुरा पनि राख्नु भएको छ, हामीसँग मौजुदा कानुन के छ, यसले के गर्न सकिन्छ भन्ने कुरा पनि राख्नु भएको छ। पहिलो कुरा त जे होस्, हामी कहाँ समस्याहरू यति अथाह समस्या भइसके। हिजो के भन्ने गरिन्थ्यो भने यिनी अलि पाका पुराना नेताहरूले कानुनै बनाउन सक्दैनन् कि क्या हो, हिजोकै जस्तो हेरिन्छ भन्ने कुराबाट सुरुवात गरिन्थ्यो। र अहिले आउने हामी अलि नयाँ पनि छौँ होइन, त्यसले गर्दाखेरि हामीले पनि यसलाई फास्ट ट्र्याकबाट अगाडि बढाएर पीडितहरूलाई न्याय दिने कुरा हाम्रो पनि कमजोरी रहिराखेको कुरा चाहिँ मैले एकदम महसुस गरिराखेको छु। यो सायद पीडितहरू सबैले पनि महसुस गर्नुभएको छ होला जस्तो मलाई लाग्छ। पहिलो त्यताबाट। अर्को कुरा, यो हाम्रो साइबर अपराध अन्तर्गतका जति पनि केसहरू छन्, अब यो प्रक्रिया नै कति झन्झटिलो भइदियो क्या।
एउटा मान्छे यति पीडित हुन्छ, उसले फेसबुक चलाइराखेको हुन्छ, टिकटक चलाइराखेको हुन्छ, त्यहाँबाट यति धेरै पीडित भइराखेको हुन्छ। अब अनलाइन उजुरी दर्ता गर्ने भन्नुहुन्छ, उहाँहरूले कहाँबाट अनलाइन उजुरी दर्ता गर्ने हो के? अनि त्यो एउटा विदेशमा जस्तो एउटा कतारमा काम गर्ने घरेलु कामदार महिलाले त्यो कसरी अनलाइन उजुरी दर्ता गर्न सक्छ, होइन? त्यसले गर्दाखेरि यसलाई सर्वत्र कसरी सजिलो बनाउने, पीडितहरूको एक्सेसमा हाम्रो प्रक्रियालाई कसरी सजिलो बनाउने, हामी जुन काम गरिराखेका छौँ हाम्रो कामलाई जो पीडितहरूले कसरी सजिलै सेवा सुविधा पाउन सक्छन् भन्ने कुराको उपाय निकाल्नुपर्छ जस्तो लाग्छ। यही मौजुदा कानुनले पनि त्यो प्रशस्त आधारहरू दिएको छ जस्तो लाग्छ मलाई, अलिअलि हेरेको थिएँ मैले। त्यसले गर्दाखेरि हामी कतै यहाँ मात्रै प्रक्रियामै मात्रै सीमित भइराखेका छौँ कि भन्ने कुरा मलाई लाग्छ। अर्को कता होला भने अब यो समस्याहरू यति धेरै बन्दै गइराखेका छन्, जस्तो अघि पनि मान्यज्यूहरूले भन्नुभयो, धेरै अहिलेका यहाँ अन्यथा मान्नुहुन्न भने सबै हाम्रै मेम्बर, हामी सबैका मेम्बर भएर मैले तपाईँहरूसँग कुरा गर्दा अलि बढी आर्मी पुलिस त्यो सेक्टरमा रहेकाबाट बढी सुरुवात हुन्छ, त्यसपछि गएर अलि विदेश गएकाहरू, त्यसपछि गएर यता गाडी लाइनमा काम गर्ने चालक र सहचालकहरूबाट अलि बढी, त्यसपछि गएर अहिले यो ग्रुप ग्रुप बनाएर जुन अपराध गर्ने एकदम पुरा आइटीको रूपमा काम गरिराखेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त के पनि भन्नुहुन्थ्यो भने है, अन्यथा मान्नुहुन्न भने आइजिपी साहब यहाँ हुनुहुन्छ, एकजना मुद्दा लगेर एउटा पीडितलाई लगेर गएको उहाँले के कुरा गर्नुभयो भने यो देश मैले चाहेँ भने म 5 सेकेन्डमा कब्जा गर्न सक्छु भनेर भन्नुभयो। जहाँ त्यो निकायमा बसेको मान्छेले, म सांसद भएर प्रस्तुत हुने कुरा भएन, म पीडित भएर गइराखेको थिएँ होइन, भनेपछि मलाई यति गम्भीर बनायो क्या त्यो विषयले। त्यसले गर्दाखेरि उहाँहरूले त्यो पीडितहरूसँग बोल्ने भाषाले होइन के सन्देश जान्छ, पीडितहरूले कति न्यायको महसुस गर्नुहुन्छ होइन। काठमाडौँकै कुनै अपराध अनुसन्धान उसमा काम गर्ने एकजना उच्च पदस्थ कर्मचारीले त्यो बोल्ने हो भने यो सिस्टम यति कमजोर छ नेपाल सरकारको भन्नुहुन्छ। नेपाल सरकार आफै चलाइराख्नु भएको छ होइन, सरकारको कर्मचारी आफै हो, नेपाल सरकार जो जनताको राजस्वबाट तलब खाइराख्नु भएको छ, तर पनि त्यो पीडितहरूसँग बोल्ने भाषाले चाहिँ कति राम्रो सन्देश देला होइन। हामी कहाँनिर हाम्रा अभिव्यक्तिहरू कहाँनिर चुकिराखेका छन्, पीडितको न्यायमा हामी कसरी जे होस् हामीले कसरी त्यो मलमपट्टि दिन्छौँ भन्दा पनि आज कसरी नुन छर्किने भन्नेतिर बढी ध्यानाकर्षण हुन्छ। साँच्चीकै साइबर ब्युरोमा जाँदा यहाँ प्रेजेन्टेसनमा राख्नुभयो, मलाई दुःख पनि लाग्यो, हामीसँग दक्ष जनशक्ति छैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि गएर हामीसँग त्यो प्रकारको प्राप्त सामग्रीहरू पनि छैन भनेर भन्नुहुन्छ। सायद मलाई थाहा भए अनुसार, म धेरै पहिला त थाहा पाउँदैन थिएँ, माननीय गृहमन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो, त्यति बेला गृह मन्त्रालय अलिअलि अध्ययन गर्ने अवसर पाएको थिएँ। सायद यो देशका 51% काम चाहिँ अहिले पनि गृह मन्त्रालयले गर्छ नेपाल सरकारका होइन। त्यसपछि गएर त्यहाँ बजेटको पनि अभाव छैन। अनि त्यो त्यति धेरै स्रोत साधन भएको गृह मन्त्रालयमा साइबर ब्युरोमा हामीले प्राप्त स्रोत साधन पाएनौँ भनेर यो गुनासो व्यक्त गर्ने कुरा त्यति सुहाउँदैन है, यसले पीडितहरूले त्यो न्याय पाउने कुरा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि हामीले कहाँबाट त्यो अलि उपलब्ध गराउन सक्ने हो, यसलाई भएको बजेट मात्रै खर्च गरे पुग्छ होला जस्तो लाग्छ कि मलाई सही ढङ्गले होइन। त्यसले गर्दाखेरि दक्ष जनशक्तिको कुरा गर्नुभएको छ, कम्तीमा दक्ष जनशक्ति राख्न पर्यो कि हामीले। भर्खर एउटा प्रहरी जवानको जस ऊ भनेको कक्षा 8 पास वा एससी अहिलेको एसएलसी पास त्यस्तै होला, अनि त्यो भर्खर पास आउट भइकन आएको हुन्छ, ल्याइकन त्यहीँ राखिदिँदाखेरि त्यसले त के सर्भिस दिन्छ र होइन। त्यसको दक्षतामाथि प्रश्न उठाउने कुरा नै हुँदैन। सायद त्यो नगरे पनि होला, मैले धेरै काम गर्ने ठाउँहरूमा त्यो पाइराखेको छु होइन, त्यसले सम्बन्धित निकायमा त्यो पनि नहोला। त्यसले गर्दाखेरि त्यहाँ गएर अक्ता मान्छेहरू यति पीडित भइराखेको हुन्छ। अहिलेको पीडाको हिंसा मैले अलिकता सरसँगै त्यो कुरा चाहिँ जान्न चाहेँ, कुन कुन सेक्टरमा अलि बढी पीडित हो, यो हजुरहरू डाटा वाइज पनि आउनुपर्छ होइन। जस्तो फेसबुकमा हो कि अलि बढी पीडित, टिकटकमा हो कि, त्यसपछि गएर अनुसन्धान अहिले रिसर्च गरौँ कि डाटामा पनि रिसर्च गरौँ। होलसेल सामाजिक सञ्जाल भनेको छ, त्यसपछि गएर एकैपटक त्यहीँ ल्याइकन अड्याउने कुराले चाहिँ त्यो राम्रो विषय हुँदैन। डाटामा अलि बढी गरौँ। त्यसपछि यो हामी सबैलाई महसुस भएको छ, अघि यशोदाजीले पनि राख्नुभयो, सबैलाई हामीलाई महसुस भइराखेको विषय कहाँ हो भने हामीले यतिका धेरै समस्याहरू आउँदा पनि यसलाई नियमनतिर हामी किन गइराखेका छैनौँ? हाम्रो कानुन अनुसार यो हामीद्वारा बाहिर गएर हामीलाई एकदम पुरै मान्छेलाई आत्महत्या गर्नेसम्म वातावरण बनाइराखेको हो जुन विषय छ, यसलाई हामीले नियमन किन गर्न सकिराखेका छैनौँ? यसलाई नियन्त्रण किन गर्न सकिराखेका छैनौँ? के साँच्चीकै सामाजिक सञ्जाल हाम्रो एकले अर्कोलाई गाली गर्न र एकले अर्कोलाई कसरी सानो बनाउने भन्नेतिर मात्रै प्रयोग गर्ने हो? अहिले हेर्नुहुन्छ भने म त बडो पीडाका साथ भन्छु, अहिले पनि यो प्रतिनिधि सभा सदस्यको रूपमा जति पनि हामी महिला सांसदहरू त्यहाँ उपस्थित भएका छौँ, पुरुष सांसदहरू पनि पीडितै हुनुहोला, तर उहाँहरूलाई संस्थागत गाली गरिन्छ होइन, तर महिला सांसदहरूलाई व्यक्तिगत आरोप लगाएर गाली गरिन्छ के होइन, एकदम क्यारेक्टरसँग जोडिएर गाली गरिन्छ। मैले अस्ति धर्मनिरपेक्षताको कुरा, संविधानमा भएको व्यवस्था, संविधानको रक्षा गर्ने कुरा के उठाएको थिएँ, बाबा बाबा मलाई मार्नेसम्मको धम्की यति धेरै आयो, एकदम पुरा क्यारेक्टरसँग जोडेर गाली गर्न थालियो। त्यसपछि गएर जिल्लाको भाइहरूले यति दनक दियो, तपाईँ आफैमा पनि एउटा हाम्रो प्रेरणाको पात्र हो भनेर जो जिल्लावासीहरूले जसले मेरो क्यारेक्टर बच्चादेखि यहाँसम्म थाहा पाइराख्नु भएको छ, उहाँहरूले मजाले भनिसकेपछि त्यो कुरा चाहिँ ब्याक भयो क्या पछि होइन। त्यसले गर्दाखेरि मान्छे कस्तो रहेछ भन्नुहुन्छ भने कसरी भ्युज आउँछ अलि बढी, त्यसपछि गएर कसरी अर्कालाई गाली गरिसक्यो त्यो पनि हिसाब किताब गर्छ क्या गाली गर्नेले, यसको अगाडि को छ पछाडि को छ कहाँनिर के गरिदिन्छ भनेर पुरै न। त्यो सुरुवात कहाँ भयो भने त्यो भीम उपाध्याय भन्ने जन्तुबाट नै सुरु भयो कि उहाँलाई होइन कुन शब्द प्रयोग गर्न हुन्थ्यो कि हुन्न थियो मलाई यो कुरा थाहा छैन होइन। समाजमा कुनै पनि अराजकता फैलाउने खालका मान्छेहरूलाई छोड्नुहुन्न, मेरो उद्देश्य यति मात्रै हो होइन। समाजमा त यो समाज सबै भाषा भाषी जात जाति धर्म संस्कृति त्यसपछि गएर सबै भूगोल मिलेर एउटा सहिष्णुता त्यसपछि गएर एउटा आत्मीयता कायम गरेर बसिराखेको समाज छ नि त हाम्रो समाज। त्यहीमा मान्छेलाई पुरै मनोभावनात्मक हिसाबले कहीँनिर टच हुने गरिकन भनेर अनि दुनियाँलाई गाली गर्न लगाउने हो भने त हामीले त अब नमस्कार गर्न त मिल्दैन होइन। मैले मिल्दैन है, यो ठाउँमा आएर मैले चाहिँ मिल्दैन। मैले कानुनले भ्याएसम्म, सामाजिक कानुन होस् या संवैधानिक कानुन होस्, भ्याएसम्म पहिला आफै एक्सन गर्ने हो, त्यसपछि बल्ल कानुनको ढोका ढकढक्याउन चाहिँ म जाने। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो उहाँलाई नमस्कार गरिकन सम्बोधन गर्न मिल्दैन। म यहाँनिर कुरा गर्छु। अर्को कुरा मेरो आग्रह छ, मान्य सभापतिज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, तपाईँहरू मार्फत यहाँ नेपाल सरकारका उच्च पदस्थ कर्मचारी आदरणीय मित्रहरू पनि हुनुहुन्छ होइन। यो महिला सांसदहरू जति पनि हुनुहुन्छ कि उहाँहरूले चलाउने आधिकारिक सामाजिक जो सञ्जालहरू छन् नि, जस्तो फेसबुक पेज होला, कसैको फेसबुक आइडी होला होइन, यिनी अब युट्युब होला, त्यसपछि गएर अन्य के के छन् कि तपाईँहरूको नियन्त्रणमा राख्नुहोस् र हामीलाई सुरक्षा दिनुहोस् होइन। सरकारले त दिनु पर्यो त, दिन प्रतिदिन गाली खाइकन कहाँ सकिन्छ भने हाम्रो पनि मनस्थिति त हो, हामी पनि मान्छे त हौँ, हामीलाई पनि काहीँ न काहीँ छुन्छ क्या यो कुराले होइन। हाम्रा पनि दाजुभाइ हुन्छन्, दिदीबहिनी हुन्छन्, वल्तिर हेल्छ पल्तिर हुन्छ, बच्चाले अप्ठ्यारो मान्छ, आफूभन्दा सानो केटाकेटी आफूसँगै हुन्छन्। त्यसले गर्दाखेरि यो कसरी नियन्त्रण गर्न सकिने हो होइन, सुरक्षित कसरी गर्न सकिने हो? प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने महिला सांसदहरूलाई नै सुरक्षा फिलिङ छैन भने सर्वसाधारण नागरिकको के अवस्था होला, हाम्रा चेलीबेटीहरूको के अवस्था होला, विदेशमा बन्धक बनाएर काम गरिराखेका महिलाहरूको के अवस्था होला होइन। यसले कति धेरै गम्भीर ढङ्गले छोइराखेको छ भन्ने कुरा हुन्छ। अब यो साइबर क्राइम अन्तर्गतका दिएका मुद्दाहरूको उजुरी जो छ यो वर्षौँसम्म पनि मान्छेले न्याय नपाउँदा ज्वाला संग्रौला कति दिनसम्म त्यही फोटो देखाएर त्यो पोस्टर देखाएर बसिराख्नु पर्ने हो कि होइन। है होला हाम्रो फरक पार्टी होला, फरक ठाउँ होला, फरक विचार छलफल होला, तर हिंसा त एउटा हो नि, पीडा त एउटा हो नि। त्यसले गर्दाखेरि कहिलेसम्म यो मेरो यस्तो भएको छ हेर्नु त मान्यज्यू भन्दै मलाई अस्ति टिर लाग्यो होइन। साँच्चीकै अब के गर्ने, म आफैले सामान्य त्यो के टेक्निकल आइडिया आफूसँग हुन पर्यो, नत्र भने ल्याएर बालुवामा गार्ने रिस उठिरहेको थियो होइन। अब के गर्ने, यति गाह्रो छ क्या विषयवस्तु। त्यसले गर्दाखेरि मैले चाहिँ यो विषय चाहिँ तपाईँहरूसँग एकदम पुरा राखेँ र भएको मौजुदा कानुनलाई फास्ट ट्र्याकबाट कार्यान्वयन गरौँ। र हामी कहाँ यति धेरै समस्याहरू आइसक्यो, मान्छेहरू आत्महत्या गर्ने सम्मको अवस्थासम्म पुगिसके, यसलाई समाधान गर्नका लागि यो साइबर क्राइमलाई कसरी नियमन गर्ने, कानुन बनाउँ र अगाडि बढाउँ भन्ने कुरा मैले राखेँ। धन्यवाद।
जनताको पालो गरी गरी त्यो खालको स्थिति चाहिँ नि सिर्जना हुन सक्छ। यसलाई कडाभन्दा कडा।
यो अलि बढी होला, तर यता मानव बेचबिखनको र ड्रग्सको केस पनि घट्ने हुन्छ। त्यसैले यसको पर्भेसिभ इम्प्याक्ट हुने हुनाले त्यसको अलि बढी मैले धेरै चर्चा गरेँ। अब फेरि पनि निवेदन गर्छु, जनशक्ति, devices, software, equipment, law, legal instrument यो जरुरी हो। हजुरहरूको मा सबै पर्छन्। हामीले त्यो जनशक्ति अहिले मौजुदा जनशक्तिलाई पनि ओएनएमको माध्यमले मौजुदा जनशक्ति, अब केसेसहरू टेक्निकल टाइपका बने, प्रविधिजन्य अपराधको वृद्धि भयो, फाइनेन्सियल केसको वृद्धि भएको हुनाले हाम्रो जनशक्ति पनि टेक्निकली फाइनेन्सियल ज्ञान भएका, टेक्निकल ज्ञान भएका तर्फ लानुपर्ने हुँदा ओएनएम गर्दाखेरि पनि त्यो तर्फको जनशक्ति बढाएर अरू तर्फको चाहिँ फेरि हामीले बिस्तारै लाने हिसाबले छौँ। म यति निवेदन गर्दै अरू कुनै जिज्ञासा आए भन्ने गरी राखेँ मैले। धन्यवाद, जय नेपाल।
त्यस कारणले गर्दा हामीले साँच्चै यो देशको लागि यो सामाजिक सञ्जाल जसलाई हामीले फेसबुक भनेर अत्यन्त लोकप्रिय माध्यम हामीले भन्छौँ, यो साँच्चै हाम्रो समाजको लागि, हाम्रो देशको लागि, हाम्रो जस्तो विकासोन्मुख चाहिने मुलुकको लागि यो के उपयोगी छ त भन्ने कुराको विषयमा एकचोटि राम्रोसँग गम्भीरतापूर्वक यसलाई रिथिङ्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले डेभलप्ड कन्ट्रीहरूमा हेरौँ, यो फेसबुक सामाजिक सञ्जाल कतिको चल्दो हो र त्यहाँको चाहिने यसलाई कति चाहिने पपुलर बनाउन खोजिएको छ, मलाई लाग्छ त्यहाँ कति पनि छैन। त्यहाँका एकदम सुपर भिभिआइपीहरूले पनि यसलाई चाहिने अत्यन्त न्यून मात्रामा प्रयोग गर्छन् र यसले खासै त्यति मान्यता पाएको छैन। तर हामी जस्तो चाहिने विकासोन्मुख देशहरूमा यसले अत्यन्त यसलाई त चाहिने एकदम यही नै हो हाम्रो सबैभन्दा चाहिने पपुलर हुने माध्यम भनेर चाहिने हामीले चाहिँ भनिराखेका छौँ। यो भनेको के हो भने यो पनि एकदमै हामीले यो पपुलर होइन कि हामीले आर्टिफिसियलाइज यो पपुलर हुने एउटा प्रयासको मात्र माध्यम हो। त्यस कारणले गर्दा यस्तो किसिमको प्रविधि हाम्रो लागि उपयोगी छैन भन्ने नै चाहन्छु। अर्को कुरा यसलाई सेक्युरिटीको चाहिने दृष्टिकोणले हेर्ने हो भने साँच्चै यो सञ्चालन गर्दै गर्दाखेरि हाम्रो हातमा यसको कन्ट्रोलिङ मेकानिजम छ कि छैन? हामी त सञ्चालन त गरिराखेका छौँ, गर्न दिइराखेका छौँ, यसबाट चाहिने हामी अब कसले कति बेनिफिट लिइराखेका छ त्यो लिइराखेको पनि छ, तर यो साँच्चै हाम्रो कन्ट्रोलमा छ कि छैन, हाम्रो नियन्त्रणमा छ कि छैन? नियन्त्रणमा छ भने सबै कुरा ठिक छ, नियन्त्रणमा छैन भने यो बिल्कुलै बेठिक छ। यही नै हो यसको चाहिने कन्क्लुजन मेरो दृष्टिकोणमा, मेरो ओपिनियनमा। जुन कुरा हाम्रो कन्ट्रोलमा छैन त्यो हाम्रो लागि उपयोगी छैन भन्ने कुरा नै राख्न चाहन्छु। यसको दुरुपयोगको विषय कुरा गर्ने हो भने यसमा ब्याङ्कर्सदेखि लिएर युथहरूले, हाम्रो छिमेकी राष्ट्रहरू, ठुला ठुला छिमेकी राष्ट्रहरू छन्, त्यहाँका नागरिकहरूले हाम्रो देशलाई ब्याङ्किङ सेक्टरबाट लुट्ने काम गरिराखेका छ। त्यो लुटिने फेरि तपाईँ हामी नै हो, तपाईँ हामी जस्तै नागरिकहरू हो, होइन? यो यति धेरै चाहिने हाम्रो ब्याङ्किङ अकाउन्टहरू ह्याक भएर त्यो चाहिने त्यसको चाहिने मनी स्वाप भइराखेको छ। यो विषय चाहिने कसले चाहिने कतिको बुझेको छ र इन्भेस्टिगेसनले पनि यसलाई कति चाहिने क्याच आउट गर्न सकेको छ, यो कुरालाई चाहिने हामीले बुझ्नु जरुरी छ। अहिले अस्ति भर्खरै पनि हामीले निर्वाचित भएर आउँदै गर्दाखेरि मलाई लाग्छ सबैभन्दा बढी हाम्रो माननीय सदस्यहरू चाहिँ नि प्रभावित हुनुभयो यो ह्याकिङमा, होइन? अनि चाहिँ नि हाम्रा रिलेटेड हाम्रा जति पनि कन्ट्याक्टका चाहिँ नि पर्सनहरू छन् ती सबैमा म्यासेजिङ गरेर चाहिँ नि त पैसा डिमान्ड गर्ने काम पनि भयो। कतिले चाहिँ नि अब ब्लाइन्डली चाहिँ नि सपोर्ट पनि गरिदिनु भयो, त्यो पैसा ह्याक भएर गइसक्यो, अब हामीले खोज्दा नि भेटिन्न, होइन? अब यो खालको परिस्थितिहरू छ भनेपछि एउटा सर्वसाधारण एमपिजहरूको हालत यस्तो छ भनेपछि एउटा सर्वसाधारण मानिसहरू कस्तो परिस्थितिमा बाँचिराखेका छन्। म एउटा सानो उदाहरण दिन चाहन्छु। सामान्य नागरिक जसको कुनै रोजगार छैन, कुनै पहुँच छैन, त्यस्ता मानिसहरूको विषयमा के हुन्छ भने ती अपराध गर्ने मनसायका मानिसहरूले के गर्छन्, भाइ तिमीले एउटा अकाउन्ट खोलिदेऊ, म तिमीलाई 15,000 रुपियाँ दिइराखेको छु, 20,000 रुपियाँ दिइराखेको छु, अकाउन्ट खोलिदेऊ, तिम्रो खातामा पैसा आउँछ, तिमीलाई पनि आम्दानी हुन्छ, तिमीलाई रोजगारी पनि हुन्छ भनेर त्यसरी चाहिने भ्रममा पार्छ। अनि त्यो स्पिड मनी त सबलाई कमाउन मन लागेको छ, हेर्नुहोस्, होइन? लालचमा फस्छ हाम्रा नागरिकहरू, हाम्रा भाइहरू, हाम्रा भतिजाहरू सबै चाहिने त्यो स्पिड मनीको लालचमा फस्छन्, अकाउन्ट खोल्छन्, अकाउन्ट खोलिसकेपछि सबै सिस्टम प्रदान गर्छन्, त्यो मान्छे कहाँको हो के हो त्यसको विषयमा धेरै चाहिँ अनुसन्धान पनि गर्दैनन् र तिनले चाहिने एकाउन्ट खोलिसकेपछि अब नेपालका सबै चाहिने अब त्यो फाइन्डिङ गर्छन् तिनीहरूले कसको अकाउन्टमा कति कति पैसा छ, अनि राम्रोसँग चाहिने त्यसलाई ह्याक गर्छन् र ह्याक गर्ने बित्तिकै विदिन अ मिनटमा त्यो कता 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 पुग्छ, त्यो पैसा मल्टिपल अकाउन्टमा जान्छ, त्यसपछि चाहिने त्यो सकियो, होइन? यस्तो खालको परिस्थिति छ। यसलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिउँ, होइन? अब हाम्रो हेर्नुहोस्, हामी त अब राजनीति गर्ने मान्छे हो, हामीलाई अब विभिन्न सोसल मिडियाबाट फेक आइडीबाट चाहिने विभिन्न खालका चाहिने आरोपहरू, नचाहिने खालका ब्लेमिङहरू गर्छ, त्यो कुरा हामी सहेर बसेका छौँ, हामी कहीँ उजुरी गर्न गएका छैनौँ, होइन? तर के हुन्छ भने यो फेक भन्ने पनि हुन्छ। यो फेक भनेको के हो आखिर? कुनै न कुनै हेर्नुहोस् है, कुनै न कुनै डिभाइसबाट त्यो चलिरहेको छ, कुनै न कुनै इमेल आइडीबाट चलिरहेको छ, कुनै न कुनै कन्ट्याक्ट नम्बरबाट त चलिरहेको छ, तर यसलाई फेक भनिन्छ। मैले के भन्छु, अब यो फेक हो भने त अब यो संसारमा कसरी चलिरहेको छ यो फेक होइन भने यसलाई चाहिँ इन्भेस्टिगेसनको पार्ट बनाएर हामी यो हामीलाई थाहा छ यो नेपालको मात्र होइन, यो संसार वर्ल्ड एउटा चाहिने भिलेजको रूपमा यसलाई चाहिने मानिराखेको छ। भनेपछि जुन चिज हामीले प्रयोग गर्दैछौँ त्यो चिजको एक्सेसमेन्ट हामीसँग यदि छैन भने यसलाई क्लोज गरौँ, होइन भने एक्सेसमेन्ट लिउँ र यसलाई क्याच गर्न सक्ने हाम्रो क्यापासिटी यदि हुन्छ भने यसलाई अगाडि बढाउँ, क्याच गरौँ र जति पनि यो फेक टाइपका चाहिने पोजिसनमा रहेर काम गरिरहेका भाइलेन्स मचाउनेदेखि लिएर अराजक मचाउनेदेखि लिएर जति पनि यसमा चाहिने एक्टिभिटिजहरू भइरहेको छ तिनीहरूलाई इन कन्ट्रोलमा ल्याउने गरी चाहिने यसलाई चाहिने हामीले अगाडि बढाउँ। अनि मात्र हामी र हाम्रो राष्ट्र र तपाईँ हामी सबै र आउने जेनेरेसन सुरक्षित रहन्छ र होइन भने कुनै पनि हालतमा रहन सक्दैन भन्ने कुरा नै म निवेदन गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
हामी प्लेन देखिरहेका छौँ, ड्राइभर या।
जिल्लाबाट ब्युरोमा सम्पर्क गर्न पाउनु पर्यो। अब कमसेकम।
नीति र अहिले यहाँ छलफलमा आउँदा चाहिँ स्पेसिफिक विषयमा चाहिँ छलफलमा आयौँ। छलफलमा कुरा गर्दै गर्दाखेरि हामीले पहिला यसलाई चाहिँ कसरी प्रविधिको सरलाई जोड्ने भन्दाखेरि चाहिँ हाम्रो जन्म दर्तादेखि हामी जन्मिन्छौँ, जन्मिने बित्तिकै पञ्जीकरण कार्यालयमा जन्म दर्ता गर्छौँ। त्यसको डाटा चाहिँ एक ठाउँ भइसकेपछि चाहिँ अन्त फेरि त्यही कुरो डकुमेन्ट फेरि अर्को ठाउँ पनि हामीले बुझाउनु पर्ने अहिलेको अवस्था छ। हामी 8 क्लासमा गएर 8 कक्षामा गएर रजिस्ट्रेसन गर्छौँ, फेरि एसएलसी दिँदा रजिस्ट्रेसन गर्छौँ, नागरिकता लिन्छौँ। अहिले नागरिकता सँगसँगै राष्ट्रिय परिचय पत्र लिएका छौँ र त्यो परिचय पत्र र नागरिकता हामीले फेरि ब्याङ्क खाता खोल्न जाँदाखेरि हामीले पटक पटक हरेक ब्याङ्कमा फेरि नागरिकता बुझाउनुपर्छ, फेरि पनि राष्ट्रिय परिचय पत्र बुझाउनुपर्छ। यसको अन्त्य गर्न सरकारले ध्यान दिनुपर्छ। अर्को कुरा, यो निर्वाचन प्रयोजनका लागि मात्रै भनेर सरकारले अहिले निर्वाचनको आचार संहितामा राखेको छ, त्यो चाहिँ एक अर्कामा इन्टरलिङ्क गर्नु पर्यो। हामीले एक ठाउँ क्लिक गर्दाखेरि हाम्रो डाटा चाहिँ पर्सनल डाटाहरू चाहिँ कहाँ फेरि रिपिट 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 गर्दाखेरि त्यसको मिसयुज पनि भइरहेको छ। एक ठाउँ सरकारले सेक्योर गरेर त राखेपछि त सबै ठाउँमा हामीले नागरिकता बुझाइराख्नु नपरोस्, बोकेर हिँड्नु परिरहेको छ, राष्ट्रिय परिचय पत्र बुझाउनु पर्छ, त्योलाई चाहिँ एक अर्कामा लिङ्क गरियोस् भन्ने मेरो सुझाव छ। अर्को यो प्रविधिको दुरुपयोगको कुरा आयो। प्रविधिको दुरुपयोग हामीले भदौ 23-24 गते देखिएको एकैचोटि हो नि त।
पत्रकार वर्ग, कर्मचारी वर्ग सबैमा नमस्कार, अभिवादन। यो कुरा बोल्दा के मान्यज्यूले भनिसक्नुभयो, साइबर हिंसाले त समाज राष्ट्र नै भड्काइसकेको। अब अघि पनि भन्नुभयो 22 र 23 गतेको मुख्य कारण नै साइबर बुलिङको कारण नै हो। यसले चाहिँ पहिलो कुरा मेटामा हामीले जब दर्ता गर्दैनौँ नि तब राष्ट्र, तपाईँ हामी राष्ट्र सुरक्षा नै छैन। म भन्छु अहिले हामीले कर्मचारी सुरक्षाकर्मीलाई उहाँहरूलाई भनेर के गर्ने, कसको हातमा छ यो साइबर चाहिँ, कहाँ छ यसको चाहिँ मुख्य ध्यान र उहाँले हामीले उजुरी हालेको। म त राजनीतिमा 10 वर्ष भइसक्यो, सबैभन्दा साइबर बुलिङ हुने मान्छेमा म पनि पर्छु, निश्चित गन्ने व्यक्तिमा। तर मैले यो कुरालाई कन्ट्रोल गरेर अगाडि बढाएको छु समाजलाई। तर यो कुरा हाम्रा समाजका दिदीबहिनी दाजुभाइ समाज कहाँतिर जाँदैछ? हिजो आज भएको मधेस प्रदेशमा भएको यो चाहिँ हिंसा पनि त साइबरकै कारण हो। हिजो 22 र 23 गतेको आन्दोलन पनि साइबरकै कारण हो। त्यसैले गर्दा पहिलो हाम्रो समाधान भनेको अहिलेको सरकारले, हिजो पनि हिजोको सरकारले केही कुरा हामीले माध्यम बनाएर टेकेर यो ठाउँसम्म आउनुको माध्यम बनाए तापनि आज हामी त्यही कारणले नै साइबर बुलिङको कारण भएको होइन र आज हामी भएका 90% महिला सांसदहरूलाई साइबर बुलिङ हेर्नुहोस् न, उहाँको फेसबुकमा के छ अनि समाज कहाँतिर जाँदैछ र हामीले के गर्दैछौँ, यो कुरामा हामीले ध्यान दिने कि नदिने? कर्मचारी एकजना व्यक्ति एकजना समाजलाई हामीले भनेर हुन्छ, यसको हतियार कहाँ छ? त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? अहिलेको सरकारले सबैभन्दा पहिला मेटामा दर्ता नगरेर हामीले चलाउने सामाजिक सञ्जाल कहिले पनि समाधान हुँदैन। यो लेखेर राख्नुहोस् र यो समाधान हुने माध्यम नै छैन। अहिले हामीले सुरक्षाकर्मीलाई चाहिँ हामीले आरोप लगाएर समाधान हुने सम्भावना छ र उहाँलाई हेर्नुहोस्, मैले गरेको उजुरी कतिपटक पुगेँ म साइबर ब्युरोमा, उहाँले गरेका डाटामा महिनौ 40औँ 50औँ दिनसम्म उहाँबाट डाटा यो भएको भनेर अपराधी समात्न दिँदैन भने उहाँहरूको के दोष छ र? हामी राज्य कहाँतिर जाँदैछौँ? पहिलो कुरा साइबरको अन्त्य नै मेटामा गएर जब दर्ता गर्छौँ हामी आधिकारिक हुन्छौँ अनि अपराधको अन्त्य हुन्छ, नत्र भने समाज कहाँतिर जाँदैछ? नेपाली समाज यही साइबरले नै गर्दा हामी अन्त्य हुने सम्भावना छ। पहिलो कुरा चाहिँ जुन समाजमा भइरहेका राजनीतिक हिंसा जुन छ नि साइबर बुलिङका
राजनीति हिंसामा हामी धेरैजना परेका छौँ, महिला या पुरुष, महिला संसददेखि लिएर महिला कर्मचारीदेखि लिएर महिलाहरूदेखि लिएर बालबालिकाहरू छौँ सबैजना। हेर्नुहोस्, मलाई हरेक पटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो हाल्ने बित्तिकै हेर्नुहोस् मेरो यशोदा बराल छ, त्यसमा कति छन्। एउटा फेसबुकमा मेरो 10वटा लाइक आउँछ भने 1000वटा कमेन्टमा गाली आउँछ। अनि त्यसले के गर्ने हो? त्यो चाहिँ साइबर कहाँ पुग्दैछ? यो कुरा कसैले हेरेको छ? अर्को कुरा राजनीतिक भयो, अनि सामाजिक साइबर भनेको जुन समाजमा भएका दिदी बहिनी बालबालिकादेखि लिएर समाजका हरेक समस्यालाई समाधान गर्नको लागि साइबरले कहाँ पुर्याउँदैछ? कसैका बुढाबुढी झगडा गरे हेर्नुहोस् हेर्नुहोस् भन्दै उहाँहरूको डिभोर्स भएका छन्, छोराछोरीको विचलित भएको छ। एउटा भ्युज कमाउन र दुई चार पैसा कमाउनको लागि साइबरले हेरेको छ अहिले नै। यो कुरा हामीले हेर्ने कि नहेर्ने? हामी नेपालका कुनै व्यक्तिलाई दोष दिएर हुँदैन। मेटासँग पहिलो कुरा पहिलाको सरकारले जे भयो यो कुरालाई प्रस्तावको रूपमा जब दर्ता गर्छौँ अनि मात्रै हामी अन्त्य गर्छौँ र को अपराधी हो को होइन भन्ने कुरा संरक्षण हुन्छौँ। नत्र भने कसैले पनि हामीले दुई चार दिन हामीले गर्छौँ, यो छलफलले चाहिँ साइबरको लागि हुँदैन। हरेक मन्त्रालयमा हरेक समितिमा यो कुरा छलफल भएर कानुन नबनुन्जेल तपाईँ हामी कुनै पनि संरक्षण छैनौँ। अर्को कुरा आर्थिक कुरा, म पनि मेरो के अरे ई सेवाबाट पैसा हराएको छ, अहिलेसम्म पाइएन, मान्छे भेटियो, त्यो कुरा पक्रिन सक्नु भएको छैन। तर मलाई थाहा छैन कसरी लिङ्क क्लिक भएर भयो भने 21,900 रुपियाँ हराएको, तर त्यो कुरा कसरी हरायो भन्ने मलाई नै थाहा छैन। अब हामी सुरक्षित कसरी भयौँ? मैले क्लिक गरेको लिङ्क पनि थाहा छैन, त्यसरी असुरक्षित छौँ। हाम्रो डाटा कहाँ सुरक्षित छ? अहिलेको अहिले नै तपाईँ हामीलाई गर्न चाह्यो भने मेरो 7 पुस्ता निकालिदिन सक्छ, तर नेपालको हात छैन, बाहिरको उसमा चाहिँ तपाईँ हामी सुरक्षित नै छैनौँ क्या। कुनै व्यक्ति महिला पुरुष बालबालिका होइन कि नेपाली कुनै पनि सुरक्षित छैनौँ। मेरो घरमा सुतेको बेला म सुरक्षित छैन, अनि कसरी चाहिँ हामीले समाधान गर्ने? त्यसैले मेरो एउटै निष्कर्ष हो, मेटासँग जब नेपाल सरकारले दर्ता गर्छ, यसलाई आधिकारिक बनाउँछ र अनि मात्रै अपराधी को हो भन्ने कुरा हुन्छ। अनि फेक आइडीका कुराहरू राजनीति हामी खुसी हुन्छौँ एकले अर्कालाई गरेर, कोही पनि सुरक्षित छैन। मलाई चाहिँ बुलिङ गर्ने बित्तिकै अर्को खुसी हुनुपर्ने कारण छैन, अर्कोलाई गर्ने बित्तिकै म खुसी हुनुपर्ने कारण छैन। यहाँभित्र म उदाहरण दिन्छु, हाम्रो माननीय ज्वाला संग्रौला, पार्वती विक, म लगायत अन्य मान्यज्यूलाई अत्याधिक साइबर बुलिङ छ होइन। यो कुरा हामी राजनीतिक बुलिङमा छौँ क्या, अरू सामाजिक भन्दा पनि। यो कुरालाई कसरी अन्त्य गर्ने त? एकजना गरे फलानाले गरे भनेर खुसी हुने कुरा छ र त्यसैले गर्दा पहिलो कुरा हाम्रो एउटै माध्यम हो कि मेटासँग जब दर्ता हुन्छ, आधिकारिक हुन्छौँ, अनि तपाईँ हामी सबै सुरक्षित हुन्छौँ र यसको अन्त्य गर्न सक्छौँ, नत्र भने विकल्प छैन। अरू कुरा पछि राख्ने अनुमति माग्दै बिदा हुन चाहन्छु। धन्यवाद।
शिक्षा नीति 2080 नेपाल सरकारबाट क्याबिनेट निर्णय भएर पास भइसकेको विषय हो यो। र यो आज यो छलफलमा चाहिँ एउटा स्पेसिफिक विषयमा अहिले यहाँ छुट्टै कुरो आयो। पहिला त हामीलाई सबै माननीयहरूलाई त्यही पठाएको होला 2080।
हामी नेतृत्वमा आउँदै गर्दाखेरि सबैभन्दा पहिलो साइबर अपराधसँग रिलेटेड हामीले भोगेको भनेको हामी सबैको वाट्सएप नम्बरहरू ह्याक भयो होइन। अब त्यसको सल्युसन के भन्दाखेरि त्यसको कानुनी उपचारमा जाने भन्दा पनि हामीलाई के निर्देशन आयो भने चाहिँ सकेसम्म अलिकति आफ्नो चिने जानेको र अरू नचिनेका नम्बरहरूलाई चाहिँ ब्लक गर्नु भनेपछि हामी देशको लिडिङ फ्रन्टलाइनमा भएका मान्यज्यूहरूको अवस्था यो छ भने साइबर सुरक्षाका हिसाबले सर्वसाधारणको अवस्था के छ होला? सामाजिक सञ्जालमै आएर आत्महत्या समेत गर्ने जोखिमपूर्ण अहिलेको अवस्था, संवेदनशील अवस्थामा चाहिँ हामीले एउटा मेटा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूसँग चाहिँ एउटा औपचारिक च्यानल निर्माण चाहिँ गर्नुपर्छ होला। हामी त्यहाँनिर पनि चुकिरहेको जस्तो लाग्छ। अर्को चाहिँ हामीले अहिले हाम्रो माननीयज्यूले हरूकै मात्र सामाजिक सञ्जाल खोलेर हेऱ्यौँ भने सबैकोमा अपशब्द, हेट स्पिच होइन, थ्रिटनिङ सबैकोमा नै पाउँछौँ कि। अब I don't know, अब हामीमध्ये धेरैले त उजुरी दर्ता पनि गर्दैनौँ पहिलो कुरा। अब त्यो त्यहाँसम्म हामी किन पुगिरहेका छौँ? जसको दर्ता भएको छ उहाँहरूले पनि कानुनी परिणाम चाहिँ पाउनुभयो जस्तो लाग्दैन, हामी त्यहाँ पनि चुकिरहे जस्तो लाग्छ होइन। अर्को चाहिँ यो कार्यनीति पढ्दै गर्दाखेरि चाहिँ अलिक धेरै आशयपूर्ण भाषाको प्रयोग भएको हो कि जस्तो मलाई आभास भयो। हामीले एउटा स्पेसली कार्यान्वयन गर्ने अवस्थामा चाहिँ त्यसको एउटा दण्ड जरिवाना र समय सीमा कति राख्ने भन्ने कुरामा चाहिँ हामीले स्पष्ट हुनु, कानुनी परिणामलाई एउटा रिजल्ट दिनको लागि चाहिँ स्पष्ट भाषाको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ होइन। दुई तिनवटा कुरा थप्नुपर्ने पनि देखेँ मैले, जस्तै डेटा लोकलाइजेसन र क्रस बोर्डर डेटा ट्रान्सफरको विषयलाई पनि त्यहाँ थप्नुपर्छ जस्तो लाग्यो। एउटा स्पष्ट नीतिगत मापदण्ड तोक्नुपर्छ त्यसको लागि पनि, होइन। अर्को चाहिँ धेरै कुराहरू समेट्नुपर्ने भएकाले हामीले वर्गीकरण मापदण्डको अवधारणामा पनि काम गर्नुपर्छ जस्तो लाग्यो कानुनी परिभाषा गर्दै गर्दाखेरि चाहिँ। अरू चाहिँ बाल सुरक्षा निर्देशिकालाई पनि यसमा समावेश गरेर त्यसलाई समन्वयकारी बनाउनुपर्छ जस्तो लाग्यो। अब अघि मान्यज्यूहरूले प्रसङ्ग उठाउनु भयो कि हामी नेतृत्वमा आउँदै गर्दाखेरि सबैभन्दा पहिलो साइबर अपराधसँग रिलेटेड हामीले भोगेको भनेको हामी सबैको वाट्सएप नम्बरहरू ह्याक भयो, होइन। अब त्यसको सल्युसन के भन्दाखेरि त्यसको कानुनी उपचारमा जाने भन्दा पनि हामीलाई के निर्देशन आयो भने चाहिँ सकेसम्म अलिकति आफ्नो चिने जानेको र अरू नचिनेका नम्बरहरूलाई चाहिँ ब्लक गर्नु भनेपछि हामी देशको लिडिङ फ्रन्टलाइनमा भएका मान्यज्यूहरूको अवस्था यो छ भने साइबर सुरक्षाका हिसाबले सर्वसाधारणको अवस्था के छ होला, त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। हामीले यो प्रोटेक्टिभ मात्र होइन, यसलाई अलिकति दण्डनीय बनाउने र समय सीमा तोकेर अगाडि बढ्नुपर्छ। सिधै मुद्दामा प्रवेश गरेँ। सर्वप्रथम त पूर्व मान्य वक्ता मान्यज्यूहरूले प्रसङ्ग त उठाइ नै सक्नुभयो, होइन। पहिलो कुरा त यो डिजिटल युगमा अब साइबर सुरक्षा भनेको केवल हाम्रो गोपनीयताको मात्र विषय नभएर राष्ट्रिय सुरक्षाको पनि विषय भएकाले यसलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्ने जरुरी त अवश्य पनि छ, होइन। अब हाम्रो सरकारी प्रणाली नै थर्ड पार्टी भेन्डरमा निर्भर भएको अवस्थामा हामी कति जोखिमपूर्ण अवस्थामा छौँ त्यो हामी अनुमान लगाउन सक्छौँ। त्यसकारण यसलाई प्रायोरिटाइज गर्नुको विकल्प छैन हामीसँग। अब हामीले के बुझ्नु पर्यो भने इटिएले साइबर अपराधलाई परिभाषित नै नगरेको अवस्थामा हामीले एकदम बेसबाटै काम गर्नुपर्ने पहिलो कुरा त त्यहाँबाटै सुरु गर्नुपर्छ होला, होइन। र साइबर अपराधको, साइबर सुरक्षाको कुरा गरिरहँदा साइबर अपराधका विभिन्न स्वरूपहरू देखिसके, तर हामी चाहिँ बेसमा नै, स्टार्टिङ पोइन्टमा नै अड्किरहेको जस्तो मलाई भान भयो। अर्को कुरा चाहिँ अब यो राष्ट्रिय साइबर सुरक्षा नीतिले नेपालको साइबर सुरक्षालाई आवश्यक दिशानिर्देश त गर्ला, तर नीति कार्यान्वयन योग्य बनाउन र संवैधानिक हक जस्तै गोपनीयता, अभिव्यक्ति स्वतन्त्रताको कुरामा चाहिँ हामीले यसलाई सन्तुलन, दुईटा बिचको सन्तुलन कायम गर्नुपर्छ होला एउटा। अर्को यो समितिलाई एउटा वैधानिक आधार पनि दिनुपर्छ। हामीले नीतिले मात्र पुग्दैन, अब ऐन, नियमावली, निर्देशिका पनि बनाउन जरुरी जस्तो लाग्छ। अर्को चाहिँ अघि हाम्रो पूर्ववक्ता मान्यज्यूले पनि उठाउनु भएको थियो।
यो 18 वर्षभन्दा मुनिका नानीहरूको यो केस रिपोर्टिङ हेर्दाखेरि 963वटा केसहरू जो एकदमै सेक्सुअल भाइलेन्समा परेको, यो चाहिँ धेरै जस्तो होटल, खाजाघर, स्पा योबाट चाहिँ तथ्याङ्क देखियो। भनेपछि त यो त अझै धेरै सङ्ख्यामा लाखौँ काममा लागिराखेको छ भने हामी त्योसम्म एक्सेस पुर्याउन के गर्ने त? अब यहाँ हेर्दाखेरि त स्रोत साधनै गृह मन्त्रालयमा कम छ, महिला मन्त्रालयमा कम छ, जो प्रत्यक्ष काम गर्नेमा कम छ। हाम्रो के छ भने सोच विकासको मोडेल पनि कस्तो लाग्यो भने खालि भौतिक संरचना घर भवन बनेपछि सबै हुने हो त? नागरिकहरू भोलि त्यो घर भवन बनेपछि बस्ने को त? भोलि युवाहरू रोजगार गर्न सबै वैदेशिक रोजगारमा जाने, त्यो वातावरण हामीले क्रिएट नगर्ने, यो चाहिँ हामीले एकदमै सोच्न जरुरी छ। अनि अर्को मलाई लागेको सचेतना कार्यक्रम पनि प्रहरीसँग मिलेर एउटा सिभिल सोसाइटी एकदमै भनौँ न समुदाय स्तरमा विद्यालयमा पनि यो साइबर सेक्युरिटीको पाठ्यक्रममा एकदमै कम समावेश छ। यो हेर्ने हो भने विद्यालयदेखि विश्वविद्यालयसम्मलाई नै यो अहिले एआईको कुराहरू बढ्दो होइन, प्रविधिको प्रयोगको कुराहरू हामीले पाठ्यक्रममै पनि राख्न जरुरी छ भने अघि डन्ट अब हामीले होइन त्यहाँ एउटा अभियानै भनौँ न हामीले कुनै पनि अननाउन लिङ्कहरूमा चाहिँ हामी नजाउँ भनेर त हामीले चलाएको देखियो, तर थिङ्क बिफोर you click, कुनै पनि हामीले मोबाइल चाहिँ होइन मा क्लिक गर्नु अगाडि, अनलाइनमा क्लिक गर्नु अगाडि अलिकता यो अभियानकै रूपमा स्टप लुक एन्ड गो भनेर अलिकता युथहरू, टिनेजर्सहरूलाई चाहिँ समावेश गर्दा राम्रो। मैले सुझावको रूपमा भने समस्या त कति छ कति छ, किनभने अहिले अर्को ठुलो बिजनेस भनेको नेटवर्किङ टिनेजर्सहरूलाई मैले यो डाटामा पनि हेरेको थिएँ, टिनेजर्सहरू पियर प्रेसरमा छिटो उहाँहरू साथीको दबावमा पर्छन् र अलिकता बजारमा बस्ने युथ र टिनेजर्सहरूले अहिले यो अनलाइन जुवाको कुराहरू, त्यसपछि आएर अलिकता भनौँ न बेरोजगार युवाहरूलाई आफ्नो नेटवर्कमा लगाएर अपराधमा इन्भल्भ गर्ने कुराहरू बढिराखेको छ। मैले यो पनि जानकारी गराएँ, किनकि अस्ति भर्खरको घटना हजुरहरूलाई थाहा छ, 453 जना भारतबाट कुशीनगरबाट, यो नेपाल सरकारको पनि प्रहरीको ठुलो सक्सेस हो। एकैचोटि 453 जना तपाईँको रेस्क्यु उद्धार गर्दा सबै चाहिँ नेटवर्किङ बिजनेसबाट गएका थिए। त्यहाँ हेर्दाखेरि श्रम थियो, तर त्यहाँ मानसिक र अरू यातनाहरू दिएको थियो। त्यसकारणले यसको भयावह भनेको तपाईँको अन्तिमसम्म त मान्छे भनौँ न इज्जतै गयो भने त्यसको अब अर्को फेरि चाइल्डमा हेर्ने हो भने बालिकाहरूमा त फोटोहरूको प्रयोग एआईले विभिन्न तपाईँको होइन भनौँ त्यसको मिसयुज गर्दाखेरि सेक्सुअल एब्युजका कुराहरू त्यसलाई दुरुपयोग गर्दाखेरि त आत्महत्यासम्म पनि त यसले निम्त्याउँछ। भनेपछि यसको ठुलो चेनलाई कसरी ब्रेक थ्रु गर्ने त भनेर अब साइबर सुरक्षा ऐनलाई नै हामीले छिटोभन्दा छिटो, अब यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, हामी सरकार सबै छौँ, हामीले टेबल गर्नलाई एउटा ड्राफ्ट गरेर यो पहिला बनेकोलाई पनि एउटा केही ड्राफ्ट थियो, तर यसलाई यही बेला छिटो चाहिँ हामीले ल्यायौँ भने उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यस कारणले अब कसरी हुन्छ, हामीले बरु के सहयोग गर्न सक्छौँ होइन, यहाँ प्रतिनिधि सभाका सदस्यहरू सबै क्षेत्रबाट हुनुहुन्छ। यो भने त हाम्रो एउटा एकदमै लुकेर बसेको हिडन पपुलेसन, बहिष्कृत समुदाय भन्यो भने यौनिक अल्पसङ्ख्यक समुदायको जुन मुद्दा यो मन्त्रालयले लिएको छ त्यसमा त फेरि अर्कै खालको पीडाहरू छ होइन। त्यो खाललाई हामीले कसरी त्यहाँ रिच पुर्याउने त, जुन हिडन पपुलेसन बहिष्कृत भएको समुदायलाई हाम्रो एउटा प्रहरीको यो साइबर सेक्युरिटीको कुराहरू, अब साइबर सेक्युरिटीको रिपोर्टिङको कुरा मात्र केन्द्रमा केन्द्रीकृत छ। अब अघि भनिहाल्नुभयो प्रादेशिकमा सेटेलाइट क्लिनिक, अब जिल्लामा रिपोर्टिङ गरेर त्यो मुद्दा चलाउन फेरि काठमाडौँ नै सबै आउन त सकिँदैन नि साइबर क्राइमको कुरामा होइन। यसलाई पनि कसरी हामीले डिसेन्ट्रलाइज गर्ने त, कसरी एक्सेस बढाउने। अझ भन्नुपर्दा यो हिंसाको कुराहरू गर्दा त आज राम्रो पनि मौका मिल्यो। यो खास गरी महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रहरू जति पनि जिल्ला र पालिकाहरू प्रहरीको छन्, यसमा चाहिँ हजुर महिला प्रहरीहरू म्याक्सिमम पठाउन जरुरी छ। किनभने बालबालिकाले चाहिँ पुरुष प्रहरीलाई जति अप्ठ्यारो गरेर आफ्नो समस्या राख्छन्, महिला प्रहरीलाई इजी तरिकाले सेक्सुअल भायोलेन्सको बेचबिखनका धेरै कुराहरू राख्न सहज हुन्छ। यो हामीले जनशक्ति पनि बढाउनुपर्छ, स्रोत साधन पनि। यो एआईको युग कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, अनि कसरी हाम्रो राष्ट्रकै सुरक्षाको कुरा, वित्तीय सुरक्षाको कुरा, त्यसपछि आएर यो भायोलेन्सको जुन अहिले भोगिराखेको छौँ हिंसाको कुरालाई यो घटाउन त असम्भव हुन्छ। स्रोत र साधन त चाहिन्छ, साथसाथै यो ऐन पनि जरुरी छ। मैले योभन्दा अगाडिको छलफल गर्दाखेरि अब यो समितिमा खास गरी बालबालिका, महिला, यौनिक अल्पसङ्ख्यक समुदाय, ज्येष्ठ नागरिक, अब सबै नै समूहहरू पर्ने र त्योसँग सम्बन्धित हिंसाको कुराहरू आउँदाखेरि यो अहिले बढ्दै गएको, किनभने यो साइबर अपराध तीव्र रूपमा बढ्दै गएको, जसले प्रभाव पारेको व्यक्तिगत, सामाजिक भन्ने हो भने त यो राष्ट्रिय सुरक्षा सुदृढ गर्ने कुरामा पनि यो अब साइबर सेक्युरिटीको कुरामै पर्छ। र आज हामी अलिकता केन्द्रित भएर महिला बालबालिकाकै सवालमा कुरा गर्दाखेरि धेरै जसो अहिले हामीले जति पनि सवालहरू उठाइराखेका छौँ अथवा हामी यो समितिबाट अनुगमन गएका छौँ विभिन्न ठाउँमा, र अहिले देखिएको कस्तो छ भने महिला र बालबालिकाहरू बढी प्रयोग चाहिँ अब विभिन्न मनोरञ्जन क्षेत्र, अहिले एउटा बाहिर हेर्दाखेरि श्रम देखिएको छ होइन, बेरोजगार देखिएको छ, तर त्यो भित्र हामी बुझ्दै जाँदाखेरि त्यहाँ यौन शोषण र श्रम शोषणको कुरा एकदमै यो रोजगारसँग जोडिएको छ। त्यसकारणले आज अब प्रहरी महानिरीक्षकज्यू नै हुनुहुन्छ र यो बिचमा पनि हामी धेरै प्रहरी कार्यालय लगायतको सेवामा पनि म आफै पनि गएँ रूपन्देहीमा पनि, र त्यसमा हेर्दाखेरि हजुरको एउटा राम्रो पक्ष अहिले के भइरहेछ भने अब जस्तै सेवा केन्द्रहरूको एकदमै विस्तार भइराखेको छ। महिला बालबालिका लैङ्गिक हिंसा न्यूनीकरणलाई ज्येष्ठ नागरिक सेवा केन्द्रको संरचना पनि वृद्धि भएको छ र सेवा पनि राम्रो रूपले प्रवाह भएको छ। तर यति हुँदाहुँदै पनि अघि प्रेजेन्टेसनमा हेर्दाखेरि दुःख पनि लाग्यो। अब एकजनाले 400 जनालाई हाम्रो केस हेर्दाखेरि यसको गुणस्तरीयता, यो सेवाग्राहीले जुन खालको एउटा अपेक्षा, न्यायको पहुँचमा जुन कुराहरू छ त्यो कति सम्भव होला त भन्ने कुरा अब यसमा हामी पनि संवेदनशील हुन जरुरी छ। अब यो अहिले हामीले खास गरिकन बालबालिकाहरूलाई अब यो जुन खालको पीडा भएको छ, बढी चाहिँ बालबालिका योबाट धेरै सामाजिक सञ्जालको दुरुपयोगको कुराहरूबाट, किनभने ललाई फकाई अब उहाँहरूलाई कुनैलाई रोजगार दिन, कुनैलाई काममा लगाउन, यो खालको छिटै लोभमा पर्ने हुनाले अब हामीले विभिन्न कामहरू अब हजुरहरूबाट अपेक्षा पनि र हामी पनि यसमा के सहयोग गर्न सक्छौँ। अहिले आवश्यकता भनेको हाम्रो यो एउटा चाहिँ अहिले ऐन हेर्दा मुलुकी अपराध संहिता 74 छ, दफा 295ले बालबालिका सम्बन्धी ऐन 2075 अहिले संशोधनको सङ्घारमा छ, विद्युतीय कारोबार ऐन 2063 र सूचना प्रविधि साइबर सुरक्षाको 2082 को विधेयक। अब यतिले मात्र सम्भव भएन, यसलाई चाहिँ ऐनकै रूपमा आज मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई एउटा साइबर सुरक्षा ऐनको रूपमा चाहिँ हामीले अगाडि लानुपर्छ, जसले गर्दाखेरि एउटा कम्प्रिहेन्सिभ रूपले हिंसाको कुराहरू त एकदम भयावह छ भने झन् अर्को पाटो त आज हामी छलफल गर्न पनि सायद अब योमा धेरै हुन्छ होला। वित्तीय कारोबारको कुराहरूमा त झनै अहिले त एउटा भनौँ न होइन, यसबाट धेरै नै क्षति पुगेको छ। त्यसकारणले अब यो अलिकता हामीले अन्तर मन्त्रालयको समन्वय पनि कमी देखेको छौँ कि अब यसलाई कसरी सुदृढ गर्ने एउटा पाटो छ। अर्को अनुगमन पनि प्रत्यक्ष अनुगमन र निगरानी गरेर यो केसहरू अगाडि बढाउने। मैले योभन्दा अगाडि पनि अस्ति हामी एउटा कार्यक्रममा पनि थियौँ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।